यहाँ सिकाउँछु जुन चाहिँ अरू च्याप्टरहरूमा पनि युज हुन्छ। यसमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ र ग्राफमा म एकछिनपछि इन्टर गर्छु, तर त्योभन्दा पहिला म एभरेजको केही क्वेसन्सहरू सल्भ गर्छु। एभरेज स्पिड, एभरेज भेलोसिटीमा के फरक छ, कुन बेला यिनीहरू इक्वल हुन्छ। जस्तै कुनै क्वेसनमा एभरेज स्पिड सोध्या हुन्छ, कुनैमा एभरेज भेलोसिटी सोध्या हुन्छ। अब यिनीहरू कुन बेला फरक हुन्छ त्यो कन्डिसन्सहरू म देखाउँछु। अनि योसित रिलेटेड एकदमै नै इम्पोर्टेन्ट क्वेसन्सहरू छ आज। हुन त क्वेसन सिम्पल छ, तर इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छ, प्रोभाबल क्वेसन छ यस्तो है। अनि त्यसपछि फाइनली हामी चाहिँ ग्राफवाला केसमा इन्टर गर्छौँ। ल ओके, आज सुरु गरौँ। एकछिन चाहिँ कमेन्टबाटै लेख्ने है। ल अब यसमा मैले कन्डिसन यस्तो लिँदैछु र एभरेजको पनि एभरेजमा निकाल्दैछु। त मैले यहाँ सिम्पली हेर, पहिला त म यो कन्डिसन देखाउँछु कि स्पिड र भेलोसिटी कुन बेला इक्वल हुन्छ त्यो हेरौँ। जस्तै भेलोसिटीको म्याग्निच्युड स्पिड हो, यो त सबैले थाहा छ। भेलोसिटीको म्याग्निच्युड के हुन्छ? स्पिड हो। तर यदि स्ट्रेट लाइनमा अब्जेक्ट ट्राभल गर्दैछ भने डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल भइदिन्छ। त मूल कुरो के ध्यान दिने, मेन कुरो यसमा जहाँ डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छ त्यहाँनिर एभरेज स्पिड र एभरेज भेलोसिटी पनि इक्वल हुन्छ। I again repeat the point, जहाँ डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल देख्छ त्यहाँ एभरेज स्पिड र एभरेज भेलोसिटीको म्याग्निच्युड अलवेज इक्वल हुन्छ। जस्तै इक्जाम्पलको लागि कुनै अब्जेक्ट स्ट्रेट लाइनमा गयो, ल एबाट स्टार्ट गरेको थियो बीमा गयो, यो पर्फेक्टली स्ट्रेट लाइन छ। त यदि हामीलाई डिस्प्लेसमेन्ट कति हो भन्यो भने डिस्प्लेसमेन्ट पनि यही हो र डिस्टेन्स भनेको पनि यही हो है। त यदि कर्भड पाथ छैन यस्तो बेलामा डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छ। त यो कन्डिसनमा हामीले एभरेज स्पिड जति निकाल्छ एभरेज भेलोसिटी पनि त्यति नै आउँछ, because distance and displacement are same. तर यदि अब्जेक्ट अगाडि गएको छ अनि फेरि फर्केर यहाँनिर कतै आएको छ भने हेर, डिस्टेन्स भनेको यो पुरै कर्भ पाथ हो। त in this case distance is not equals to displacement, distance र डिस्प्लेसमेन्ट चाहिँ इक्वल भएको छैन। त यो बेला average speed is not equals to average velocity. पहिला यो फरकहरू छुट्याउँ अनि बल्ल न्युमेरिकल प्रब्लम देख्ने बित्तिकै थाहा पाउँछ कि दुईटा कुन बेला यिनीहरूको एउटै एन्सर आउँछ, कुन बेला फरक एन्सर आउँछ। जस्तै कुनै अब्जेक्ट स्ट्रेट लाइनमा यसरी जाँदै थियो, अब यता गइदियो फेरि है, तब यसरी टर्निङ लियो भने डिस्टेन्स भनेको अब जस्तै ए पोइन्ट थियो यो बी पोइन्टमा पुग्यो, त डिस्टेन्स कति हुन्छ? त यदि हामीले डिस्टेन्स निकाल्यो भने 2s भइदिन्छ। तर यदि यो 90 डिग्रीको एङ्गल छ भने डिस्प्लेसमेन्ट भनेको त यो सर्टेस्ट पाथ भयो नि, त यो भनेको √2s भइदिन्छ। त यो केसमा डिस्प्लेसमेन्ट यदि हामीले निकाल्यो भने this will be √2s। त यहाँ डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छैन, त यो केसमा पनि average speed is not equals to average velocity. त पहिला त फरक हेर, जुन केसमा स्ट्रेट लाइन छ है या you turning छैन भने यस्तो टाइपमा डिस्टेन्स र displacement equal, therefore average speed is equals with average velocity. तर यस्तो गयो you turn लिइदियो त डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल भइदिएन, त average velocity is not equals to average speed. र यहाँ पनि हेर यस्तो 90 डिग्रीको टर्निङवाला धेरै क्वेसन्सहरू छ हाम्रो बुकमा है। त यस्तो बेलामा डिस्टेन्स भनेको 2s देखिरहेछ, डिस्प्लेसमेन्ट √2s देखिरहेछ। त यस्तो बेलामा एभरेज स्पिड र एभरेज भेलोसिटी फेरि इक्वल हुँदैन। यस्तो 3 टाइप्स अफ क्वेसन छ हाम्रो मोड्युलमा दिएको, ठिक। त पहिले मैले यो पोइन्टहरू क्लियर गरिदिएँ, कुन बेलामा एभरेज स्पिड र एभरेज भेलोसिटी चाहिँ इक्वल हुँदैन र कुन बेला इक्वल हुन्छ। को मतलब खालि स्ट्रेट लाइन छ भने मात्र इक्वल, स्ट्रेट लाइनमा अब्जेक्ट गएको गइ गएको छ है भनेको मतलब फर्किने चान्स छैन भने यस्तो बेला मात्र एभरेज स्पिड र एभरेज भेलोसिटी इक्वल। यो बाहेकहरू जुन केस भए तापनि, जुन केस दियो भने पनि they are not equal, ठिक। खालि यो मात्र एउटा इक्वलको कन्डिसन छ। यो मैले स्ट्रेस दिदी भन्दैछु को मतलब न्युमेरिकल प्रब्लममा यो पोइन्ट्सहरू अहिले एकछिनपछि युज हुनेवाला छ। त हेरौँ, पहिला म एउटा इक्जाम्पलबाट स्टार्ट गर्छु। यो फर्मुला म निकाल्दैछु, इक्जाम्पलको फर्ममा सल्भ गर्दैछु। त फर्स्टमा म के गर्छु, यहाँ जति डेरिभेसन गर्छु डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल भएको इक्जाम्पलहरू म लिँदैछु अनि अब्जेक्टिभ क्वेसनमा इक्वल नभएको लिइदिन्छु, ठिक। त यस्तो छ कन्डिसन, एउटा अब्जेक्ट ए पोइन्टबाट ट्राभल गर्न सुरु गर्यो है। र यो स्ट्रेट लाइनमा गएको गाई गरेको छ, यसरी गएको गाई गरेको छ स्ट्रेट लाइनमा को मतलब यो फर्किने चान्स छैन यसलाई, युनिकली स्ट्रेट लाइनमा यो मुभ गरेको गरिछ। तब मेरो कन्डिसन छ, यो अब्जेक्टले यहाँदेखि यहाँसम्म ट्राभल गर्यो है, र यहाँदेखि यहाँसम्म ट्राभल गर्न यसलाई कति टाइम लाग्यो त? T1। एकैछिन, यो अब्जेक्टले S1 distance travel गर्यो, S1 distance travel गर्यो कति भेलोसिटीले त? एभरेज भेलोसिटी V1 म भन्दैछु, यहाँदेखि यहाँसम्मको एभरेज भेलोसिटी कति छ? V1। को मतलब यो छ, हेर, this V1 is average velocity, not constant velocity। को मतलब के हो भने यहाँदेखि यहाँसम्म अब्जेक्ट ट्राभल गर्दाखेरि एभ्री पोइन्टमा यसको फरक फरक भेलोसिटी थियो। यो S1 distance यहाँदेखि यहाँसम्म ट्राभल गर्दाखेरि एभ्री पोइन्टमा यसको फरक फरक भेलोसिटी थियो र यी भेलोसिटीहरूको एभरेज निकाल्दाखेरि मैले कति पाएँ? V1 पाएँ। को मतलब यहाँदेखि यहाँसम्म एभ्री पोइन्टमा यसको फरक फरक भेलोसिटी थियो र यो सबैको एभरेज निकाल्दाखेरि मैले कति पाएँ? V1 पाएँ है। त्यस्तै यो अझ अगाडि जान्छ, यो S2 distance further travel गर्यो र यहाँदेखि यहाँसम्म जति भेलोसिटीहरू थिए यी सबैको एभरेज निकाल्दाखेरि हामीले कति पायौँ? V2 पायौँ है। फेरि यहाँदेखि यहाँसम्म फर्दर अगाडि गयो, यो S3 distance travel गर्यो र यो S3 distance यहाँदेखि यहाँसम्म यति पार्टमा जति भेलोसिटीहरू छन् यी सबैको एभरेज निकाल्दाखेरि हामीले कति पायौँ? V3 पायौँ, एन्ड सो अन। को मतलब V1 भनेको S1 distance भरिको एभरेज भेलोसिटी हो, V2 भनेको S2 distance भरिको एभरेज भेलोसिटी हो, V3 भनेको S3 distance भरिको एभरेज भेलोसिटी हो र यही प्याटर्न फलो गर्दै अब्जेक्ट अगाडि जाँदैछ। तब म एकैचोटि लास्टको एसएन डिस्टेन्स देखाउँछु। हेर, यो लास्टको एसएन डिस्टेन्स, यति डिस्टेन्समा प्रत्येक पोइन्टमा फरक फरक भेलोसिटी थियो र यी सबै भेरिएबल भेलोसिटीको एभरेज निकाल्दाखेरि मैले कति पाएँ? भिएन पाएँ। त भनेपछि यसमा सानो सानो एभरेज दिइराखेको छ। यति पार्टको एभरेज भेलोसिटी V1 छ, यति पार्टको एभरेज भेलोसिटी V2 छ, यति पार्टको एभरेज भेलोसिटी V3 छ र यति पार्टमा एभरेज भेलोसिटी कति छ? भिएन छ है। अब क्वेसन के बनाइदिन्छ, अब सुरुदेखि लास्टसम्म एउटा कन्स्ट्यान्ट एभरेज भेलोसिटी, यो एभरेजहरूको पनि के निकाल्नु पर्यो? एभरेज निकाल्नु पर्यो। को मतलब यहाँदेखि यहाँसम्म एउटा सिङ्गल मुभमेन्ट मानेर र यो एभरेजहरूको पनि एभरेज निकाल्नु पर्यो। को मतलब थ्रु आउट the जर्नीको एभरेज भेलोसिटी निकाल्नु पर्यो। त भनेपछि यहाँ सानो सानो एभरेजहरू दिएको छ, एभरेजहरूको पनि के निकाल्नु पर्ने छ? एभरेज भेलोसिटी हामीले फाइन्ड आउट गर्नुपर्ने छ। त सुरुदेखि लास्टसम्म नै एउटा कन्स्ट्यान्ट भेलोसिटीले गएको सपोज गर्ने हो भने त्यो भ्यालु कति होला भनेर सोध्न खोजियो, ठिक। त अब हामीले पहिल्यैदेखि थाहा छ एभरेज भेलोसिटी भनेको total displacement by total time taken हुन्छ, total displacement by total time taken। त टोटल डिस्प्लेसमेन्ट त हामी इजिली लेख्न सक्छौँ, यो सानो सानो डिस्प्लेसमेन्टको सम भइदियो है। अब टोटल टाइम टेकन कति होला त म यहाँ टाइमलाई इन्ट्रोड्युस गर्छु अब है। त यहाँदेखि यहाँसम्म कति समय लगाएको थियो? T1 time suppose गरेको। यति पार्टको टाइम कति थियो? T2। यो यति पार्टको टाइम कति थियो? T3 थियो भनेर मैले सपोज गरेँ र यही प्याटर्न फलो गर्दै यो गइराखेको छ डट डट डट। र यति पार्टमा टाइम कति लागेको थियो? टिएन टाइम लागेको थियो भनेर मैले सपोज गरेँ। यो टाइम मैले आफैले इन्ट्रोड्युस गरेँ है, किनभने थ्रु आउट the जर्नीको एभरेज भेलोसिटी निकाल्नु छ भने तपाईँ यी यो रेस्पेक्टिभ टाइमहरू कति छ त्यो सबै लेख्नु पर्यो र सबै टाइमलाई मैले एड गरिदियो भने थ्रु आउट the जर्नीको एभरेजमा यो युज गर्न सकिन्छ। तब यदि हामीलाई सोध्यो what is the average velocity throughout the journey, ठिक, त total displacement by total time taken, त यो कति हुन्छ? S1 plus S2 plus dot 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 यस्तो कति छ सब जोड्नु पर्यो। Total displacement divided by total time taken को मतलब T1 plus T2 plus dot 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 गरेर हामीले टिएन यसरी लेखिदियो भने average velocity throughout the journey हामीलाई थाहा हुन्छ। It will give us average velocity throughout the journey। अब ध्यान दिने, एभरेज भेलोसिटी भन्यो भने पनि यही हो र एभरेज स्पिड भन्यो भने पनि यही हो, किनभने स्ट्रेट लाइन छ। स्ट्रेट लाइन छ भने यदि तिमीलाई सोध्छ यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति, त यही हो।
ठिक, डिस्प्लेसमेन्ट पनि कति त यही हुन्छ। त यहाँ त डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छ, साइड टर्न या you turn लिएको त कन्डिसनै छैन। त एभरेज भेलोसिटी हामी जति निकाल्छौँ, एभरेज स्पिड पनि त्यति नै भइदिन्छ है। त म कुनै बेला यसलाई एभरेज स्पिड भनिराखेको हुन्छु, कुनै बेला एभरेज भेलोसिटी भनिराखेको हुन्छु। को मतलब के हो? यो दुइटै इक्वल छ, त्यसैले यस्तो मैले भनिराखेको छु। ओके, त यो त हाम्रो जेनरल फर्मुला हो कि एउटा जेनरल फर्मुला के भइदियो कि total displacement by total time taken। तर हामीलाई इक्जाममा क्वेसन सोद्धाखेरि यसको स्पेसल केसेसहरू सोध्छ। यसको स्पेसल केस आफैमा एउटा अब्जेक्टिभ क्वेसन हो। स्पेसल केस के त? दुईटा स्पेसल केस छ। फर्स्ट स्पेसल केस मैले के मान्दैछु, सपोज गर यो टाइम इन्टरभलहरू इक्वल भइदिएको भए एभरेज भेलोसिटी के हुन्थ्यो होला थ्रु आउट the जर्नीको? को मतलब this time, this time, this time, यदि टाइम इन्टरभलहरू इक्वल भइदिएको भए what will be the average velocity throughout the journey? त यस्तो बेलामा म यहाँ कन्डिसन युज गरेँ है, T1 equals to T2 equals to dot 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 equals to Tn equals to T भइदियो भने what will be average velocity? Condition if यस्तो भयो भने के हुन्छ भनेर हामीले एउटा स्पेसल केस बनाउँदैछौँ। त सिम्पल छ, यदि यस्तो भयो भने भी एभरेज इक्वल्स टु यो तलको जति पनि टीहरू छ सबै टी एड गर्ने त हो नि। यो पनि टी भइदियो रे, यो पनि टी भइदियो, यो पनि टी भइदियो भने टी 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 यस्तो कतिवटा टी छ? एनवटा टी छ। त यहाँ आन्टी लेख्न मिल्छ। ठिक, अब टोटल डिस्प्लेसमेन्ट कति छ त? S1 plus S2 plus dot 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 plus कति गर्न मिल्छ? एसएन। अब think carefully about this S1। हेर, S1 भनेको फेरि हामी कति लेख्न सक्छौँ? S1 भनेको म साइडमा क्यालकुलेसन गरेर देखाउँछु। यदि मैले S equals to UT formula use गरिदिएँ भने फेरि भन्ला सर यहाँदेखि यहाँसम्म त भेलोसिटी प्रत्येक पोइन्टमा फरक भन्नुहुन्छ, फेरि S equals to UT किन युज गर्नुहुन्छ? अब भेलोसिटी फरक छ भने त यहाँदेखि यहाँसम्म त एसिलरेसन होला नि, यहाँ पनि प्रत्येक पोइन्टमा फरक फरक भेलोसिटी छ, यहाँ पनि एसिलरेसन होला, यहाँ पनि एसिलरेसन होला। हो, मलाई थाहा छ एसिलरेसन छ, तर V1 भनेको त एभरेज भेलोसिटी हो नि। मैले इन्डिभिजुअल्ली यहाँ जति जति भेलोसिटी थिए इच पोइन्टमा सबैको एभरेज V1 भन्दैछु। त एभरेज भेलोसिटी भनेको के एउटा कन्सट्यान्ट क्वान्टिटी हो। यो कुन क्वान्टिटी हो? कन्सट्यान्ट क्वान्टिटी भएकोले S equals to UT formula use गर्न मिल्छ। यदि तिमीले इन्स्टेन्टेनियस भेलोसिटीहरू युज गरेर यो डिस्प्लेसमेन्ट क्यालकुलेट गर्न खोज्यौ भने त्यसको लागि एसिलरेसनको जरुरत पर्छ। तर यहाँ जति पनि इन्स्टेन्टेनियस भेलोसिटीहरू थिए सबैको एभरेज क्यालकुलेट गरिसकेपछि now you can treat as constant velocity। त यहाँदेखि यहाँसम्म एउटा कन्सट्यान्ट भेलोसिटी V1 ले गएको सपोज गर्न पाइयो नि, एभरेज त कन्सट्यान्ट भन्ने सेन्स दिन्छ। त्यसैले हामी यहाँ के लेख्न सक्छौँ? S1 equals to V1 into T1 लेख्न सक्छौँ। तर T1 को भ्यालु त फेरि टी सपोज गरिएको छ। हेर त, T1 को भ्यालु कति सपोज गरिएको छ? टी। त यहाँबाट टी को भ्यालु निकाल्यो भने कति हुन्छ? S1 divided by V1। T को value S1 divided by V1। Similarly S equals to UT value मैले सरी टी निकाल्दैछु, मैले वास्तवमा यहाँ निकाल्न खोजेको यो S1 को भ्यालु निकाल्न खोजेको। S1 भनेको V1 into T। Similarly S2 भनेको हामी कति लेख्न सक्छौँ? हेर त, S2 भनेको V2 into T लेख्न सक्छौँ, S3 भनेको V3 into T लेख्न सक्छौँ, डट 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 गर्दै गयो भने SN भनेको VN into T हामी लेख्न सक्छौँ। त जहाँनिर हामीले यो S1 S2 S3 देख्दैछ, वास्तवमा S1 भनेको V1 T1 थियो, तर T equal भएकोले T1 पनि T भइदियो, T2 पनि T भइदियो, T3 पनि T भइदियो, TN पनि T नै भइदियो। त यो भ्यालु म यहाँ सब्सटिच्युट गरिदिन्छु। त सब्सटिच्युट गरेँ भने T त सबैबाट कमन छ, हेर त, किनभने यहाँ एडिसनको टर्म्समा छ। त T यदि मैले कमन तानेर बाहिर निकालिदिएँ भने ब्राकेटमा के भइदिन्छ? V1 plus V2 plus dot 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 गरेर VN अनि divided by N into T। तब N into T ले डिभाइड त गर्यो, तर यो T र यो T चाहिँ के भइदियो? क्यान्सल आउट भइदियो। त क्यान्सल भइसकेपछि एभरेज भेलोसिटीको एउटा स्पेसल फर्मुला हामीले देख्यौँ यहाँनिर। र म माथि मेटेर लेख्छु है, यो यता हटाउँदैन, म यहीँ मेटेर लेख्छु, ठिक छ। ल, त यो यति टर्म्सलाई म मेटेर लेख्छु, यही टर्म्सलाई, यति कुरोलाई मैले मेटाएँ है। त यो मेटिसकेपछि हेर, त एभरेज भेलोसिटीको फर्मुला के आइराखेको छ? त V average will be, this will be V1 plus V2 plus V3 plus dot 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 plus Vn divided by तल त एन भइदियो। त यही हो यसको मास्टर फर्मुला है। त यदि टाइम इन्टरभल इक्वल भनिदियो भनेपछि टी टाइम, यो पनि टी टाइम, यो पनि टी टाइम, त यस्तो बेलामा थ्रु आउट the जर्नीको एभरेज भेलोसिटी कति हुन्छ? त थ्रु आउट the जर्नीको एभरेज भेलोसिटी भनेको जतिवटा यो सानो सानो एभरेज दिएको छ सबै एभरेज भेलोसिटीलाई जोड अनि त्यति नम्बरले चाहिँ के गर्नुपर्ने रहेछ, यसलाई डिभाइड गर्नुपर्ने रहेछ। त यहीँबाट हेर, यहाँ त एनवटा थियो त एनवटाको सम मैले गरेँ नि, V1 V2 V3 गर्दै गर्दै एनवटा थियो त एनवटाको मैले सम गरिदिएँ अनि त्यही नम्बरले डिभाइड गर्छु। यदि यो चाहिँ पाँचवटा मात्र भइदिएको भए यो फर्मुला के भन्थ्यो? जस्तै V1 V2 V3 V4 V5 सम्म मात्र भइदिएको भए फर्मुला के हुन्थ्यो होला? V1 plus V2 plus V3 plus V4 plus V5 divided by तल 5 हुन्थ्यो। यदि यो V5 सम्म मात्र भइदिएको भए त पाँचवटा एभरेजलाई जोड्ने अनि त्यति 5ले डिभाइड गरिदिनु पर्यो। यदि यो चारवटा भइदिएको भए यो फर्मुला के भन्थ्यो होला? V1 plus V2 plus V3 plus V4 divided by 4 हुन्थ्यो। यदि तिनवटा मात्र भइदिएको भए के हुन्थ्यो होला? V1 plus V2 plus V3 divided by 3 हुन्थ्यो। यदि दुईटा मात्र भइदिएको भए के हुन्थ्यो होला फर्मुला? दुईटा मात्र V1 र V2 यति मात्र ट्राभल गर्यो, त्यसपछि ट्राभल गरेन, त सिम्पली के हुन्थ्यो formula? V1 plus V2 divided by 2। त म यो 2 वाला केसलाई यहाँ नोट गर्दैछु किनभने मोड्युलमा क्वेसन छ। त if n equals to 2 भइदिएको भए एभरेज भेलोसिटी इक्वल्स टु के लेख्न मिल्थ्यो? V1 plus V2 divided by 2। And think carefully, यो भनेको अरिथमेटिक मिन हो। यो के हो? अरिथमेटिक मिन हुने रहेछ। यदि दुईटा भइदिएको भए अरिथमेटिक मिन हो भनेर हामीले भन्न सक्थ्यौँ यसलाई। को मतलब कन्क्लुजन के निस्कियो कि यदि कुनै अब्जेक्ट स्ट्रेट लाइनमा ट्राभल गर्दैछ र यदि टाइम इक्वल छ, टाइम यदि इक्वल भनिदियो, रेस्पेक्टिभ एभरेज भेलोसिटीको टाइम यदि इक्वल छ भने यस्तो बेलामा एभरेज भेलोसिटी निकाल्नु छ भने यो अरिथमेटिक मिनको फर्ममा एन्सर हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यनवटा छ भने यनवटालाई जोडेर यनले डिभाइड गरेँ, यदि दुईटा मात्र छ भने दुईटालाई जोडेर मैले टूले डिभाइड गरेँ र यो म्याथको अनुसार अरिथमेटिक मिनको फर्मुलासित मिल्न गयो। यति क्लियर? कमेन्टमा लेख त, यति ठिक छ? म अर्को स्पेसल केसमा जान्छु अब, यो बुझिसकेका छ भने।
ठिक छ सर।
कमेन्टमा लेख्ने छिटो।
सर एकचोटि भाइलाई सोध्नु न क्लास गइरहेछ कि छैन, समर पटेल भनेर।
यता कमेन्टै लेखिराखेको छैन त तिमीहरूले।
सर।
गइरहेछु।
सरले हेडफोन लाउनु भएको छैन, सुन्नुहुन्न।
कमेन्टै लेख्ने नभएछ। ल बल्ल एकजनाले लेख्यो अल्छी गरी गरी। ल अर्कोको पनि कमेन्ट आयो। ल अब म अर्को स्पेसल केसतिर जाउँ है। अर्को स्पेसल केस छ, मान यो डिस्टेन्स सानो सानो जुन S1 S2 S3 छ यिनीहरू इक्वल भइदियो अरे। जस्तै यो पनि यस भइदियो, यो पनि यस भइदियो, को मतलब फर्स्ट यस ट्राभल गर्यो V1 को भेलोसिटीले, V1 को एभरेज भेलोसिटीले, एनदर सक्सेसिभ यस ट्राभल गर्यो V2 को एभरेज भेलोसिटीले, त्यसपछिको सक्सेसिभ यस ट्राभल गर्यो V3 को एभरेज भेलोसिटीले, र लास्टको सक्सेसिभ यस ट्राभल गर्यो VN को एभरेज भेलोसिटीले। को मतलब म डिस्टेन्सहरू इक्वल मान्दैछु भने अब यस्तो बेलामा के हुन्छ होला? केस सेकेन्ड है। त मैले आफैले माने एउटा condition, if S1 is equals to S2 equals to dot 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 equals to Sn equals to S। हेर मैले यस यस मात्र इक्वल गर्दैछु, टाइम इक्वल गरिराखेको छैन यहाँनिर है। त V average will be S S S S, यस्तो एनवटा छ त यहाँ एनएस डिभाइडेड बाई तल के भइदिन्छ T1 plus T2 plus dot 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 plus Tn। अब यो टाइमलाई मैले हटाउन खोज्दैछु, यो टीलाई हटाउन खोजेँ किनभने टी इक्वल छैन, जुन क्वान्टिटी इक्वल हुँदैन त्यसलाई रिमुभ गर्नुपर्छ। त यसलाई फेरि यस इक्वल्स टु युटी फर्मुलाबाट म हेल्प लिन सक्छु। त S1 is equals to V1 into T1 मा लेख्न सक्छु। त T1 भनेको S1 by V1 लेख्न सक्छु। फेरि S1 S2 S3 सबै यस हो, त यसलाई म यस बाई V1 लेख्न सक्छु है। सिमिलरली T2 equals to यहीँबाट गेस गर्न सक्छौ, T1 S by V1 हो भने T2 कति होला? यस बाई V2 होला, डट डट डट। त Tn equals to कति होला?
यस बाई भिएन हामी लेख्न सक्छौँ। टिएन भनेको सिमिलरली फर्स्ट स्टेप मैले यहाँ सल्भ गरेर देखाइदिएँ त सेकेन्ड पनि त्यसरी नै आउँछ, थर्ड पनि यसरी नै आउँछ। त टिएन भनेको यस बाई भिएन लेख्न सक्छौँ। त यो भ्यालु मैले यहाँ सब्सटिट्युट गरिदिएँ भने V average will be NS divided by, अब T1 plus T2 plus T3 जोड्यो भने यी यताको टर्म्सहरू सबै एड हुन्छ। त यसलाई त म कमन तानेर बाहिर निकाल्न सक्छु। त यहाँ ब्राकेटमा कति हुन्छ? 1 by V1 plus 1 by V2 plus dot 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 गरेर 1 बाई भिएन भनेर लेख्न पाउँछ। त यो एस र यो एस क्यान्सल भइदियो। अब म माथिको मेटिदिन्छु है, यसको काम छैन। अब हामीले जे चाहिएको थियो डिजायर्ड फर्मुला त्यो आइसकेको छ। ल, त यसैलाई मैले क्रस मल्टिप्लिकेसन गरिदियो भने यसरी लेख्न सक्छु। हेर, क्रस मल्टिप्लिकेसन गर्दैछु, भी एभरेजलाई यता पठाइदिने, यो ब्राकेटभित्रको होल टर्मलाई यता ल्याइदियो भने N by V average will be 1 by V1 plus 1 by V2 plus dot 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 1 by VN लेख्न सकिन्छ। यो एउटा स्पेसल फर्मुला, यो पनि एउटा मास्टर फर्मुला हो, ठिक। त यदि डिस्टेन्सेसहरू इक्वल भनेको छ भने यो फर्मुला आउने रहेछ। र अघि जस्तै मान एनको भ्यालु 2 भइदिएको भए के हुन्थ्यो? एन भनेको V1 र V2 मात्र भइदिएको भए, यता अब्जेक्ट ट्राभलै नगरिदिएको भए त्यस्तो बेलामा त दुईटा मात्र हुन्थ्यो टर्म। त दुईटा टर्म भयो भने एउटा स्पेसल केस मैले माने, if this n equals to 2, त यस्तो बेलामा के हुन्छ? 2 divided by V average is equals to 1 by V1 plus 1 by V2, यति हुन्थ्यो होला। र यसलाई यदि हामीले एलसिएम लिएर सल्भ गरिदियौँ भने V average will be 2 times V1 V2 divided by V1 plus V2. And think carefully, this is harmonic mean. यो के हुने रहेछ? हार्मोनिक मिन हुने रहेछ। सम्झिनको लागि यो harmonic mean, distance equal harmonic mean, time equal arithmetic mean, सर्टकटमा यसरी याद राख्ने है। Distance equal harmonic mean, time equal arithmetic mean, यसरी सम्झिने, ठिक। अब यो थ्योरी त क्लियर भइसक्यो। अब यसैको बेसिसमा हामी केही अब्जेक्टिभ क्वेसन्सहरू सल्भ गर्छौँ जुन मोड्युलमा दिएको क्वेसन्सहरू छ। ल, यो मैले मेटेँ है, यो फिगर पनि मेटिदिन्छु। मेटौँ है। ल हेर, अब दम देखाउनु पर्यो क्वेसनमा। फर्स्ट क्वेसन मैले लिएँ, A particle travels in a straight line. A particle travels in a straight line with velocity 40 kilometer per hour लेखिदिन्छु ल, with velocity 40 kilometer per hour for first half time, for first half time, and 60 kilometer per hour, and 60 kilometer per hour for second half time, second half time. Find average velocity throughout the journey. Find average velocity throughout the journey. Throughout the journey. यो पुरै जर्नीभरि यसको एभरेज भेलोसिटी कति रह्यो होला भनेर सोधियो। त्यो एकदमै सिम्पल छ। ए अप्सन भइदियो 48 kilometer per hour, B option भयो 50 kilometer per hour, C option भइदियो 40 kilometer per hour, and D option is ZERO, 0। ल लेखौँ त एन्सर। भेरी गुड, सबैले करेक्ट एन्सर लेख्दैछ। It will 50 kilometer per hour, किनभने टाइम इक्वल भनेको छ। जस्तै मान यो अब्जेक्ट एबाट बीसम्म गएको होला, अब टोटल टाइम त टी होला, त फर्स्ट हाफ टाइम भनेको टी बाई टू होला। फर्स्ट हाफ टाइम भनेको T by two, second half time भनेको एनदर टी बाई टू भयो। त क्वेसनमा के भनेको छ? फर्स्ट हाफ टाइममा यसको भेलोसिटी कति थियो? 40 kilometer पर आवर थियो। त्यसपछि एनदर सेकेन्ड हाफ टाइममा उसको भेलोसिटी कति भइदियो? 60 किलोमिटर पर आवर भइदियो। त यो भनेको V1 भयो, यो भनेको V2 भयो। त यहाँ हामीले के इक्वल देख्दैछ? Distance equal. अब मैले यहाँ मार्क गरेको कारणले गर्दा तिमीहरूले डिस्टेन्स पनि इक्वल जस्तो देख्यो होला फिगरमा, तर होइन, मैले टाइम इक्वल मात्र देखाइराखेको छु। म यसरी पनि लेख्न सक्छु। ल, यहाँ यसरी मानेर, ल यो S1 र यो S2 भयो, यसरी पनि लेख्न सक्छु नि। अब लेख्दाखेरि यसरी कट गर्दाखेरि मिड पोइन्ट नै हो कि जस्तो लाग्न सक्छ, तर होइन। भनेपछि T by two time 40 kilometer per आवरले travel गर्यो, फर्दर फेरि टी बाई टू टाइम उसले चाहिँ 60 किलोमिटर पर आवरले ट्राभल गरेको छ। त थ्रु आउट the जर्नीको एभरेज भेलोसिटी कति छ त? सिधा छ, साफ छ, यो क्वेसन क्रिस्टल क्लियर छ। टाइम इक्वल छ को मतलब हार्मोनिक मिन हो कि अरिथमेटिक मिन हो? टाइम इक्वल भयो भने त हामीले त अरिथमेटिक मिन भनेर पढेका थियौँ। त average velocity throughout the journey will be V1 plus V2 divided by 2 and this will be 50 kilometer per hour. त यसको एन्सर के भइदियो? 50 किलोमिटर पर आवर। ठिक। त अब ध्यान दिने, एभरेज भेलोसिटी यो हो भने एभरेज स्पिड पनि यही हुन्छ, किनभने एउटै स्ट्रेट लाइन छ। हेर त, यदि तिमीलाई मैले एभरेज भेलोसिटी सोधेँ तर what is average speed throughout the journey सोधेँ भने पनि यही एन्सर हुन्छ, किनभने यहाँ यु टर्निङवाला कन्डिसनै छैन, यसो गएर साइड टर्न लिएको पनि केही केसै छैन। त यहाँ हामीले डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल देख्दैछौँ। त एभरेज भेलोसिटी यदि यो हो भने एभरेज स्पिड पनि यही हुन्छ यो पार्टिकुलर क्वेसनको लागि। ठिक। ल, अब यसपछि हेरौँ, अर्को क्वेसनमा जाउँ। यो मेटिदिन्छु है, यसैलाई म मेटेर बनाउँछु। A particle travels in a straight line with velocity 40 kilometer per hour. यो तलको सल्युसन म मेट्छु है। एन्सर त मनमा नै गेस गरिसके होला, 48 एन्सर आउने होला भनेर। ल, यति कुरो म पहिला मेटाइदिउँ है। A particle travels in a straight line with velocity 40 km per hour for first half distance भनिदियो, half distance, and 60 km per hour for second half distance, second half distance. Find average velocity throughout the journey. Find V average throughout the journey. मैले V average मात्र लेखिदिएँ किनभने यहाँ एभरेज भेलोसिटी सोधे नि त्यही एन्सर आउनेवाला छ, एभरेज स्पिड सोधे नि त्यही एन्सर आउनेवाला छ। ओके, त find average V average throughout the journey. Throughout the journey कति होला त? यसको यदि फिगर कोर्यो भने यस्तो ए देखि बी सम्म गएको थियो, ठिक, र फर्स्ट हाफ डिस्टेन्सको मतलब S by two, another half डिस्टेन्सको मतलब S by two. Total distance यदि यस मैले सपोज गरेँ भने first half S by two, another half distance S by two भयो। त यहाँदेखि यहाँसम्म कति थियो? 40। यहाँदेखि यहाँसम्म कति थियो? 60। त भनेपछि यहाँ त डिस्टेन्सेसहरू इक्वल छ, त obviously this will be harmonic mean. त हार्मोनिक मिनको मतलब 2 V1 V2 divided by V1 plus V2 मा राख्छु, त answer will be 48 kilometer per hour. यति क्लियर? ल ठिक छ, भेरी गुड। ल अब यसै क्वेसनलाई म टर्न गरिदिन्छु, ट्विस्ट गरिदिन्छु, घुमाइदिन्छु यो क्वेसनलाई है। त यो क्वेसन अब म अर्को तरिकाले लेख्छु, तर एन्सर फरक आउँछ फेरि है। ओके, त मैले यसरी माने, A particle travels from A to B with velocity, यो वास्तवमा एभरेज भेलोसिटी नै हो, with velocity 40 kilometer per hour and returns back with velocity 60 kilometer per hour. अब म यसमा दुईटा कुरो सोध्छु। Find number 1 average speed throughout the journey, र number second average velocity throughout the journey. हेर यो क्वेसन अलिक घुमाइदियो, है। को मतलब एउटा पार्टिकल एबाट बीमा गयो, फेरि रिटर्न भइदियो है। त को मतलब फिगर त यस्तो होला यसको, जस्तै सल्युसन। ल, this is A point and this is B point. त एदेखि बीसम्म जाँदाखेरि ऊ चाहिँ कति भेलोसिटीले गइरहेछ? 40 को भेलोसिटीले गइरहेछ। एदेखि बीसम्म गयो 40 किलोमिटर पर आवरको भेलोसिटीले। फेरि यो बीबाट रिटर्न भएर फेरि एमै आइपुग्यो, तर फर्किने बेलामा उसको भेलोसिटी कति भइदियो? यो V1 थियो, त this is 60 kilometer per hour भयो। तब हेर, जाँदाखेरि 40ले गयो, तर रिटर्न हुँदाखेरि 60ले भइदियो भने what will be average velocity throughout the journey? त एभरेज स्पिड पनि सोधिया छ, एभरेज भेलोसिटी पनि सोधिया छ। त हेर, यहाँनिर के डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छ? छैन। डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छैन। जस्तै एदेखि बीसम्मको दूरी मैले यस मान्छु भने त जाँदाखेरि यस ट्राभल गर्यो, त फर्किँदाखेरि पनि उसले यसै ट्राभल गरेको छ। हेर त, ए र बीको डिस्टेन्स यदि मैले यस सपोज गर्छु भने जाँदाखेरि यस ट्राभल गर्यो, त रिटर्न हुँदाखेरि पनि यसै ट्राभल गर्यो। त्यसको डिस्टेन्स कति भइदियो त? ओके, त डिस्टेन्स will be 2s। तर डिस्प्लेसमेन्ट कति भयो? What is its displacement? अब डिस्प्लेसमेन्ट त जिरो भइदियो नि, जति गयो त्यति नै फर्केर आइदियो। को मतलब गयो यस र फर्किदियो फेरि यस है, त डिस्प्लेसमेन्ट त जिरो भइदियो। त डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छैन। इक्वल छैनको मतलब एभरेज स्पिड र एभरेज भेलोसिटी फरक हुनेवाला छ। त यदि हामीले एभरेज स्पिड निकाल्छौँ भने total distance by total time taken गर्छौँ र त्यो हाम्रो जुन हार्मोनिक मिन छ, हेर त, डिस्टेन्स इक्वल छ। डिस्टेन्स इक्वल छ भने एभरेज स्पिडको लागि त्यो अघिकै हार्मोनिक मिनले काम गर्छ। एभरेज स्पिडको लागि अघि निकालेको जुन हार्मोनिक मिन थियो, त्यही हुन्छ यसको एन्सर। त this will be 2 v1 v2 divided by v1 plus v2, then this will be 48 kilometer per hour. तर एभरेज भेलोसिटीमा अब अघिको हार्मोनिक मिनले काम गर्दैन। एभरेज भेलोसिटी भनेको त डिस्प्लेसमेन्ट बाई टाइम हेर्नु पर्यो। एभरेज भेलोसिटीको लागि त हामी डिस्प्लेसमेन्ट गर्छौँ, त जाँदा फर्किँदा डिस्प्लेसमेन्ट त जिरो छ, त एभरेज भेलोसिटी नै के भइदियो? जिरो। को मतलब जुन जुन केसमा एभरेज स्पिड र एभरेज भेलोसिटी सोधिराखेको छ, त यहाँ खालि डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छ कि छैन त्यो हेर्ने। र जुन जुन केसमा डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल देखिँदैन, जुन जुन केसमा डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल देखिँदैन, एभरेज स्पिड भनेको त्यो अघिकै हामीले ड्राइभ गरेको रुल अनुसार चल्छ। एभरेज स्पिड अघिकै के भन्छ, रुल अनुसार चल्छ। तर एभरेज भेलोसिटीको लागि कमन सेन्स लगाउनु पर्नेछ। डिस्प्लेसमेन्ट कति छ त्यो निकाल, अनि त्यसलाई टोटल टाइमले हामीले के गर्छौँ? डिभाइड गर्नुपर्छ। यति क्लियर भन त? त भनेपछि डिस्टेन्सको लागि त केही गर्नै परेन। यदि टाइम इक्वल छ भने अरिथमेटिक मिन सिधा, सरी, एभरेज स्पिडको लागि त केही गर्नै परेन। एभरेज स्पिड सोध्यो भने अब you turn होस्, साइड टर्न होस्, त्योसित मतलब छैन। अघि जुन हामीले दुईटा स्पेसल केस पढ्यो, त्यही स्पेसल केस युज हुन्छ, तर एभरेज भेलोसिटीमा चाहिँ यहाँ अलिक फरक पर्ने भयो एन्सर। यति क्लियर? ठिक छ, अगाडि बढौँ। ल, अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन यस्तो टाइपको छ। ल, नेक्स्ट क्वेसन हेरौँ। क्वेसन छ, a body moves due east. A body moves due east with velocity v1. ल, इस्टतिर कति भेलोसिटीले ट्राभल गर्यो? v1 भेलोसिटीले। Further it moves same distance, ध्यान दिने, डिस्टेन्समा सेम भन्दैछु। It moves same distance due north with velocity v2, with velocity v2. सुरुमा इस्टतिर यस डिस्टेन्स ट्राभल गर्यो, त्यसपछि यो फनक्क नर्थतिर जान थाल्यो, फनक्क फर्कियो नर्थतिर र नर्थतिर पनि सेमै डिस्टेन्स ट्राभल गर्छ, तर भेलोसिटी फरक भइदियो। अब सोध्छ find average speed throughout the journey, average speed throughout The journey, okay, throughout the journey यसको एभरेज स्पिड कति होला भनेर सोध्यो। त क्वेसन क्लियर छ। सुरुमा कता गएको थियो? इस्टतिर। ल, यो इस्ट भयो। इस्टतिर कति डिस्टेन्स? यस डिस्टेन्स। कति भेलोसिटीले? V1ले। त्यसपछि यो नर्थतिर गयो, कति डिस्टेन्स त? यसै डिस्टेन्स। कति भेलोसिटीले? V2 भेलोसिटीले। तब हेर त, यो यस र यो यस त इक्वल छ, त डिस्टेन्स इक्वल देखियो भने त हाम्रो मनमा हार्मोनिक मिन आउँछ। के आउँछ? Harmonic mean. अब डिस्टेन्सको लागि केही फरक पर्दैन, सिधा गएको भए पनि त्यही एन्सर आउँछ एभरेज स्पिडको लागि। यसरी टर्न लिँदाखेरि पनि एभरेज स्पिडको हामीले ड्राइभ गरेकै फर्मुला आउँछ। यदि तिमीले यहाँ स्टिल यहाँदेखि यहाँसम्म जाने टाइम T1 मान्यो, यहाँदेखि यहाँसम्म जाने, किनभने डिस्टेन्स सेम छ तर भेलोसिटी फरक छ भने त टाइम त फरक हुन्छ। त यहाँदेखि यहाँसम्म जाने यसलाई T1 time लाग्यो, यहाँदेखि यहाँसम्म जाने यसलाई T2 time लाग्यो। त एभरेज स्पिड सोध्यो भने total distance by total time गर्छौँ र फेरि यहाँबाट टाइमको भ्यालु हटाउँछौँ। के त टाइमको भ्यालु हटाउनको लागि S equals to UT formula. त T1 भनेको कति भइदिन्छ? S by V1। त्यस्तै T2 भनेको कति भइदिन्छ? This will be S by V2। त यहाँ तिमीले T1 को भ्यालु S by V1 राख, T2 को भ्यालु S by V2 राख। त यो यस यस क्यान्सल भएर जुन हाम्रो हार्मोनिक मिन थियो त्यही आउनेवाला छ एभरेज स्पिडको लागि। 2 times V1 V2 divided by V1 plus V2 को मतलब एभरेज स्पिडको लागि त त्यही आउँछ, हार्मोनिक मिन नै आउँछ। यो यता नभएर यता भइदिएको भए पनि एभरेज स्पिडमा केही फरक परेन, तर एभरेज भेलोसिटी यहाँ फरक पर्न जान्छ। ठिक, त हामीलाई त यहाँ सोधेको चाहिँ एभरेज स्पिड कति हुन्छ, त सिधा एन्सर हामी यति लेख्छौँ। तर यसै क्वेसनमा मैले अब चेन्ज गरेँ, फाइन्ड एभरेज स्पिड नभनेर एभरेज भेलोसिटी भनिदिएँ। ल, एभरेज भेलोसिटी, अब मैले क्वेसन चेन्ज गरिदिएँ, what is average velocity throughout the journey भने। तब हेर त, एभरेज भेलोसिटी सोध्यो भने अब केयरफुल हुनु पर्यो। यहाँनिर सुरुमा यो एमा थियो, फाइनली मानौ न यहाँ बीमा आइपुग्यो है। त एभरेज भेलोसिटी सोधिराखेको छ भने डिस्टेन्स त 2s हो, तर के डिस्प्लेसमेन्ट 2s हो त? होइन। अब्जेक्ट यसो गएर यसो गयो, त this is initial position, this is final position, त डिस्प्लेसमेन्ट त यो भइदियो। त यो पाइथागोरस थ्योरमबाट निकाल्यो भने यो रुट 2s आउँछ। अब एभरेज भेलोसिटी निकाल्नु छ भने हामी डिस्प्लेसमेन्ट बाई टाइम गर्नु पर्यो। त डिस्प्लेसमेन्ट कति छ? रुट 2s। Time कति छ? T1 plus T2। त हेर त, T1 को भ्यालु S by V1 छ, T2 को भ्यालु S by V2 छ। यहाँ मैले अघि पनि क्यालकुलेट गरिसकेको छु। त यो भ्यालु सब्स्टिट्युट गरिदियो भने एभरेज भेलोसिटी, ल भेलोसिटी हो भने भेक्टरको साइन राखेर म मोड राखिदिन्छु ताकि अलि फरक देखियोस्। त यो कति भइदिन्छ? Root 2s divided by T1 plus T2। त T1 भनेको कति भइदियो? S by V1। T2 कति छ? S by V2। त यो यस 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 सबै क्यान्सल भइदियो। हेर त, त यसलाई यदि मैले क्रस मल्टिप्लिकेसन, सरी क्रस मल्टिप्लिकेसन भन्दैछु, एलसिएम लिएर यदि मैले यसलाई सल्भ गरिदिएँ भने what will be the average velocity magnitude? त एभरेज भेलोसिटीको म्याग्निट्युड भनेको root 2 V1 into V2 divided by V1 plus V2। This will be the right answer. यति क्लियर छ भन त? यति ठिक छ? अर्को क्वेसन दिउँ है। ल, अब अर्को क्वेसन हेर। नेक्स्ट क्वेसन यस्तो छ, यहाँ तिमीहरूले विशेष ध्यान दिनु पर्नेछ। क्वेसन यस्तो छ, a particle moves due east with velocity v1 for time t। अब टाइम इक्वल म गर्दैछु। एउटा पार्टिकल v1 भेलोसिटीले के गर्यो? इस्टतिर ट्राभल गर्यो। A particle moves due east with velocity v1 for time t। अनि त्यसपछि भनिदियो further it moves due north with velocity v2 for same time, for same time. ल हेर, यहाँ टाइम इक्वल गर्दैछु, को मतलब टी टाइमसम्म v1 भेलोसिटीले गयो, त्यसपछि फेरि टिआई टाइमसम्म यो V2 भेलोसिटीले गएको छ। अब तिमीहरूले बुझिसक्यो होला म के सोध्नेवाला छु भनेर। त फर्स्टमा त म त्यही सोध्छु, find average speed, find average speed भनेर सोध्छु। त्यो एभरेज स्पिडको लागि त साइड टर्न, you turn जेसुकै होस्, हामीले के मतलब, हामीले जुन पहिला फर्मुला ड्राइभ गरिसकेका छ सिधा त्यही फर्मुला राखिदिन्छौँ। ओके, त अब सोच न, म यदि यसको फिगर कोर्छु भने यस्तो होला, यहाँदेखि यहाँसम्म गयो टी टाइमसम्म, टाइम चाहिँ सेम छ, यो टी टाइम। फेरि नर्थतिर गएको थियो, कति टाइम, त्यही सेम टी टाइमसम्म नै गएको थियो। अब लजिक लगाऊ त तिमीहरू, यहाँदेखि यहाँसम्म V1 को भेलोसिटीले ट्राभल गरेको छ, फेरि यहाँदेखि यहाँसम्म यो चाहिँ V2 को भेलोसिटीले ट्राभल गरेको छ। तब सोच त, के यो डिस्टेन्सेसहरू इक्वल होला त? के यो डिस्टेन्सेसहरू इक्वल होला? सोच त, V1 भेलोसिटीले टी टाइमसम्म ट्राभल गर्यो र V2 भेलोसिटीले टी टाइमसम्म ट्राभल गर्यो भने त टाइम त इक्वल छ, तर भेलोसिटी फरक छ भने this distance is not equal with this distance. यो दुईटा डिस्टेन्स चाहिँ इक्वल छैन। त यदि यो डिस्टेन्स S1 म मान्छु भने त यसलाई त म फरक मान्नुपर्छ, त यसलाई म कति मानिदिन्छु, S2 मानिदिन्छु। अब जे होस् टाइम इक्वल छ तर डिस्टेन्स चाहिँ फरक छ। अब मलाई एभरेज स्पिड सोध्यो भने त मलाई के मतलब, एभरेज स्पिडको लागि त अलरेडी जुन डेराइभ फर्मुला छ त्यही युज गर्छु। त्यो एभरेज स्पिड सोध्यो भने सिधा V1 plus V2 divided by 2 arithmetic mean हुन्छ एन्सर। अब यदि म यसै क्वेसनमा, अब तिमीले युज सल्भ गर्न सक्छ, यो आउँछ कि आउँदैन भेरिफाई पनि गर्न सक्छौ। अब जस्तै ल म एक स्टेप दुई स्टेप भनिदिन्छु। एभरेज स्पिड भनेको total distance by total time taken हुन्छ। त यो S1 plus S2 divided by total time taken भनेको टी प्लस टी भनेको त ट्वाइस टी भइदिन्छ। त्यो कति भयो, S1 plus S2 divided by twice T. अब S1 कति होला त? S1 भनेको V1 into T होला। यहाँबाट यदि S2 निकाल्यो भने S2 कति होला त? V2 into T होला। त यहाँ S1 र S2 को भ्यालु त राख्ने हो नि। त S1 को भ्यालु कति छ? V1 into T. S2 को भ्यालु कति छ? V2 into T. र तल कति छ? फेरि ट्वाइस टी छ। त यो टी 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 क्यान्सल गरिदियो भने त त्यही एन्सर आउँछ नि। को मतलब यो तिमीले माइन्डमा गाँठ पारेर राख कि यता घुमियो यता घुमियो जता घुमियो, हामीलाई यदि एभरेज स्पिड सोधेको छ भने हामीले जुन ओरिजिनल्ली डिराइभ गरेको फर्मुला छ त्यही काम गर्नेवाला छ। तर यदि यता टर्न गर्यो उता टर्न गर्यो भने यस्तो बेलामा डिस्प्लेसमेन्ट फरक भइदिन्छ, जसको कारणले एभरेज भेलोसिटीमा चाहिँ केही फरक आइदिन्छ। ओके, मैले एभरेज स्पिडलाई मेटेर एभरेज भेलोसिटी गरिदिन्छु। अब मजा आउँछ यो क्वेसन सल्भ गर्न। हेर, अब एभरेज भेलोसिटी मैले सोधिदिएँ। त्यो एभरेज भेलोसिटी भनेको त डिस्प्लेसमेन्ट बाई टाइममा गर्छु। त डिस्प्लेसमेन्ट कति छ त्यो त निकाल्नु पर्यो नि यहाँबाट। सिम्पली अब root under S1 square plus S2 square भनेर त कहाँ भयो, S1लाई पनि भी को टर्म्समा एक्सप्रेस गर्नु पर्यो, S2लाई पनि भी को टर्म्समा एक्सप्रेस गर्नु पर्यो। डिस्प्लेसमेन्ट भनेको यो भयो। ल, यति त म देखिरहेको छु कि this is displacement, तर यो यस कति त? त योलाई नोन क्वान्टिटीको टर्म्समा ल्याउनु पर्यो, किनभने एन्सरमा V1 V2 को टर्म्समा एन्सर दिन्छ है। त अब यो यस कति होला? त पहिला यो S1लाई V1 र T1 को टर्म्समा एक्सप्रेस गर्छु। त यो S1 भनेको हामीले V1 into T लेख्न सक्छौँ, यो S2 भनेको हामीले V2 into T लेख्न सक्छौँ। हेर त, S equals to UT use गरिदिया हो, S भनेको UT, यो S भनेको पनि UT। त ओके, त S1 र S2 त यति रहेछ। माथिको म मेट्छु है, क्वेसन माथि सल्भ गर्छु म। ल, त मैले क्वेसन चेन्ज गरिरहेको छु, अहिले एभरेज भेलोसिटी गरिदिएको छु है। ल, त अब डिस्प्लेसमेन्ट कति हो? S1 र S2 perpendicular छ, यो हाइपोटेन्युज छ। त यस भनेको this will be root under S1 square plus S2 square. अघि त डाइरेक्ट रुट टू एस भइदिएको थियो, किनभने यस र यस इक्वल थियो। ओके, एकजनाले एन्सर लेखिसक्यो, भेरी गुड, धेरै राम्रो। ल, त S1 square plus S2 square, त यहाँ के भइदिन्छ? म टी स्क्वायरलाई कमन तानिदिन्छु बाहिर एकैचोटि है। टी स्क्वायरलाई कमन तानिदिउँ, यसको स्क्वायर यसको स्क्वायर गरेर टी स्क्वायर बाहिर आयो, स्क्वायर रुटबाट बाहिर आयो भने सिम्पली टी भइदिन्छ। And this will be V1 square plus कति हुन्छ? V2 square. त यो भ्यालु त्यहाँ सब्सटिच्युट गऱ्यो भने यति आउँछ। ल, त डिस्प्लेसमेन्ट भनेको यति रहेछ, त एभरेज भेलोसिटी कति होला? त एभरेज भेलोसिटी भनेको this displacement divided by total time taken. त टोटल टाइम टेकन भनेको टी प्लस टी गरेर ट्वाइस टी हो नि टोटल टाइम त। हेर त, यताको टी टाइम यताको टी टाइम, त टोटल टाइम कति रहेछ? Twice T. तब यसमा सब्स्टिट्युट गरिदियो त this will be t root under v1 square plus v2 square divided by twice t। यो टी र यो टी क्यान्सल भयो। त हेर त कति ह्यान्डसम छ यो एन्सर। त यो बेला एभरेज भेलोसिटी कति भइदियो? Root under v1 square plus v2 square divided by 2। This will be the correct answer। को मतलब सबैको मेन जर भनेको my dear student concept हो। यदि आफूलाई कन्सेप्ट थाहा छ भने जसरी क्वेसन तडोर मरोर गरेर सोधोस्, हामी चाहिँ सल्भ गर्न सक्छौँ एक दुई स्टेपमा। यति क्लियर भन त सबलाई? ठिक छ? ठिक छ, अगाडि बढौँ। ओके, ल अब यसपछि हामी चाहिँ के गर्नेवाला छौँ? ग्राफिकल कन्सेप्टहरू इन्ट्रोड्युस गर्छौँ। यो एभरेजवाला केही केसेसहरू थियो, अरू पनि छन्, तर योभन्दा इजी टाइपको क्वेसन्सहरू छ। यो टपिक सकेपछि म जब मोड्युलको क्वेसन सल्भ गर्छु, अरू क्वेसन्सहरू पनि आउँछ यसमा है। केही त मोड्युल सल्भ गर्नलाई पनि छोड्नुपर्छ हामीले। ल, तर टपिक सकेपछि म मोड्युलको सबै सल्भ गरिदिन्छु फेरि, त्यसमा जुन प्रब्लम्सहरू छ। ल, अब हामी ग्राफिकल केसेसहरू हेर्छौँ। ग्राफिकल केसेसमा हेर, पहिला त हामी नर्मल ग्राफहरू हेर्छौँ, डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ, भेलोसिटी भर्सेस टाइमको ग्राफ र एसिलरेसन भर्सेस टाइमको ग्राफ हेर्छौँ, डिटेलमा हेर्छौँ। जुन 11 कक्षाको टेक्स्ट बुकमा छापिएको छ त्यो ग्राफहरू पहिला हेर्छौँ। त्यसपछि म यो कम्प्लेक्स ग्राफहरूतिर जान्छु है। त कम्प्लेक्स ग्राफसम्म पुग्नको लागि 11 क्लासको बुकमा जुन ग्राफ दिएको छ त्यही बेस हो। फेरि त्यो 11 क्लासवाला ग्राफ यदि बुझ्यो भने कम्प्लेक्स ग्राफहरू हाम्रो लागि एकदम सजिलो भइदिन्छ। त पहिला म तिमीहरूको टेक्स्ट बुकमा जुन ग्राफहरू छ त्यो म डिल गर्छु यहाँ। त फर्स्ट हेडिङ लेखौँ, डिस्प्लेसमेन्ट टाइम ग्राफ। डिस्प्लेसमेन्ट लेखेको छु, डिस्टेन्स बुझ्ने गल्ती नगर्ने। फेरि मैले डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ लेखेको छु। यदि डिस्टेन्स भनिदियो भने फेरि अर्कै ग्राफ भइदिन्छ, म त्यो पनि कोरेर देखाउँछु डिस्टेन्स टाइम ग्राफ कस्तो हुन्छ। ल, त पहिला त डिस्प्लेसमेन्टको बुझ्न सजिलो छ, यो बुझौँ, त्यसपछि डिस्टेन्सवाला ग्राफतिर पनि हामी जान्छौँ। ल, त ग्राफ भन्ने बित्तिकै सबैको माइन्डमा दुईटा एक्सिस खेलिराख्या होला, एउटा एक्स एक्सिस होला, अर्को why axis होला। ओके, ल त यो भइदियो एक्स एक्सिस, यो भइदियो why axis, यहाँ ओरिजिन छ। अब हेर, पहिला त ग्राफको पहिचान गर्न जान्नुपर्छ। डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ कस्तो बेलामा कस्तो नेचर सो गर्छ, कुन नेचरले के के इन्फर्मेसन दिन्छ त्यो हेर। त यो वाइ एक्सिसमा मैले यतातिर डिस्प्लेसमेन्ट राख्दैछु, ठिक एक्स एक्सिसमा म यतातिर टाइम राख्दैछु। त एक्स एक्सिसमा टाइम राखेकोले यसलाई हामी टाइम एक्सिस भन्छौँ। एक्स एक्सिसमा टाइम राखेकोले यसलाई हामी टाइम एक्सिस भन्छौँ। वाइ एक्सिसमा डिस्प्लेसमेन्ट राखेकोले this is called displacement axis। Simple छ कुरो है। त सपोज गर डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ कोर्दाखेरि टाइम एक्सिससित प्यारल भइदियो अरे, यस्तो एबी नेचरको ग्राफ आयो, एबी स्ट्रेट लाइन आइदियो, this is straight line parallel with time axis। त यो ग्राफले हामीलाई के इन्फर्मेसन दिन्छ पहिला त्यो खोतलौँ यहाँबाट। अब्जेक्ट रेस्टमा छ कि मोसनमा छ त्यो कसरी थाहा पाउने? त सिम्पली लजिक सोच, टाइम जिरो हुँदाखेरि डिस्प्लेसमेन्ट जति छ यहाँ गयो भने 1 second, 2 second, 3 second, 4 second and so on हुँदै जान्छ। तब आफै लजिक लगाऊ, टाइम जिरो हुँदाखेरि जति डिस्प्लेसमेन्ट छ 1 सेकेन्डमा पनि त त्यही छ नि डिस्प्लेसमेन्ट, 2 सेकेन्डमा पनि त्यही डिस्प्लेसमेन्ट देखिराखेको छु, 3, अब यो ग्राफ यस्तो माथि थोरै गइराखेको छ, यस्तो माथि त गएकै छैन नि, माथि गयो भने ल टाइम अनुसार डिस्प्लेसमेन्ट इन्क्रिज हुँदै हुँदै गइरहेछ भन्न मिल्थ्यो, तर यो त प्यारलेल छ। प्यारलेल छको मतलब के हो? टाइम जिरो हुँदाखेरि मानौँ न यो 5, यो युनिट 5 छ या 5 मिटर छ भन्ठानौँ ल, त टाइम जिरो हुँदाखेरि 5 मिटर, त 1 सेकेन्डमा पनि 5 मिटर, 2 सेकेन्डमा पनि 5 मिटर, 5 सेकेन्डमा पनि 5 मिटर को मतलब के हो? पार्टिकलको डिस्प्लेसमेन्ट त चेन्ज नै भइराखेको छैन। त यसको मतलब यो रेस्ट होइन, सिधा अर्थ लाग्छ यो रेस्टमा छ। कुनै अब्जेक्ट एकै ठाउँमा बसिराख्यो भने, एकै ठाउँमा कुनै ठाउँमा बसिराखेको छ, त म अहिले 1 सेकेन्डमा त्यसलाई 5 मिटरको दूरीमा देखेँ, त 2 सेकेन्ड पछि पनि हेर्दाखेरि मैले 5 मिटर दूरी देख्छु आफूबाट, 3 सेकेन्डमा हेऱ्यो भने पनि 5 मिटर देख्छु। को मतलब यो अब्जेक्ट चलेकै छैन। त यसको मतलब सिधा के हो? Particle is at rest.
पार्टिकल केमा छ? रेस्टमा छ, किनभने टाइम अनुसार डिस्प्लेसमेन्टमा कुनै चेन्ज देखिएको छैन। अब अब्जेक्ट यदि मोसनमा हो भने त डिस्प्लेसमेन्ट त फरक फरक आउनु पर्यो नि अलग अलग टाइममा, तर पार्टिकल रेस्टमा छ because displacement is not changing with respect to time. अब मैले यस्तो टाइपको ओसी नेचरको ग्राफ कोरेँ, straight line passing through origin छ, straight line passing through origin, त यहाँ डिस्प्लेसमेन्ट इन्क्रिज भएको छ। हेर त, टाइम जिरो हुँदाखेरि डिस्प्लेसमेन्ट पनि जिरो थियो, 1 सेकेन्डमा यति डिस्प्लेसमेन्ट आयो, 2 सेकेन्डमा बढ्यो, 3 सेकेन्डमा झन् धेरै भयो displacement, and so on. Displacement के हुन्छ? कन्टिन्युअसली इन्क्रिज हुँदै गइराखेको छ, को मतलब भयो पार्टिकल मोसनमा छ। यसले के इन्डिकेट गर्दैछ? Object is in motion, particle मोसनमा छ भन्ने कुरो इन्डिकेट गर्दैछ। अब मोसनमा छ भने त योसित केही भेलोसिटी होला, त्यसको भेलोसिटी कन्स्ट्यान्ट छ कि भेरिएबल छ त्यो पत्ता लगाउनु पर्यो, ग्राफैबाट पत्ता लगाउनु पर्छ। त यो त क्लियर छ कि डिस्प्लेसमेन्ट इन्क्रिज भइरहेछ, त यसको मतलब भयो अब्जेक्ट चाहिँ मुभमेन्टमा छ, मोसनमा छ, ट्राभल गर्दैछ अब्जेक्ट। तर ट्राभल गरिराखेछ भने दुईटा सिन क्रिएट हुन सक्छ, कन्स्ट्यान्ट भेलोसिटीले पनि ट्राभल गरेको हुन सक्छ या भेलोसिटी चेन्ज भएको पनि हुन सक्छ, को मतलब एसिलरेसन पनि हुन सक्छ यसमा। त त्यो कसरी थाहा पाउने? त यदि भेलोसिटीको बारेमा इन्फर्मेसन लिनु छ भने यो स्लोप क्यालकुलेट गर्नुपर्छ। भेलोसिटीको बारेमा इन्फर्मेसन लिनु छ भने भेलोसिटी कन्स्ट्यान्ट छ कि भेरिएबल छ त्यो कुरो पत्ता लगाउनु छ भने यसको स्लोपले दिन्छ त्यसको इन्फर्मेसन। जस्तै यता डिस्प्लेसमेन्ट छ, यता टाइम छ, यस्तो स्ट्रेट लाइन भयो त यो ग्राफले टाइम एक्सिससित बनाएको एङ्गल हेर्ने हो। हेर यो स्लोप कति हुन्छ मलाई त्यो चाहियो, त म यता पर्पेन्डिकुलर ड्रप गरिदिन्छु, यता पनि पर्पेन्डिकुलर ड्रप गरिदिन्छु। त हेर यो पार्ट यदि यस हो भने यो पार्ट पनि यस भइदिन्छ। मानौ न यो पार्ट यो त डिस्प्लेसमेन्ट हो नि, त यो डिस्प्लेसमेन्ट त यसैसित इक्वल त यो छ नि, प्यारालोग्रामको रूप दिएको छु, त यो यस हो भने यो पनि यस। र यतातिर त हामीले टाइम राखेका थियौँ, यतातिर के राखेका थियौँ? टाइम। त स्लोप भनेको के हो त? त स्लोप भनेको सिम्पली यो टेन थिटालाई त हामीले स्लोप भन्छौँ नि, त टेन थिटा भनेको पर्पेन्डिकुलर बाई बेस को मतलब यो यस बाई टी आयो। अब हेर त यस भनेको डिस्प्लेसमेन्ट हो, त डिस्प्लेसमेन्ट बाई टाइम भनेको भेलोसिटी होइन, डिस्प्लेसमेन्ट बाई टाइम भनेको के हो? भेलोसिटी हो। को मतलब डिस्प्लेसमेन्ट भर्सेस टाइमको जुन ग्राफ हुन्छ, यसको जुन स्लोप हुन्छ, स्लोपले के दिने रहेछ? भेलोसिटी दिने रहेछ। ओके, को मतलब यदि स्लोप कन्स्ट्यान्ट छ भने म भेलोसिटी कन्स्ट्यान्ट भन्नु पर्ला। अब स्लोप इन्क्रिज हुँदैछ भने भेलोसिटी इन्क्रिज भन्नु पर्ला, स्लोप डिक्रिज हुँदैछ भने भेलोसिटी डिक्रिज भन्नु पर्यो। अब स्लोप भनेकै यहाँ भेलोसिटी हो भने त स्लोप यदि इन्क्रिज भएको मैले देख्यो भने भेलोसिटी is increasing भन्नुपर्छ, स्लोप डिक्रिज भएको देख्यो भने भेलोसिटी is decreasing भन्नुपर्छ, तर स्लोप मैले कन्स्ट्यान्ट देख्यो भने भेलोसिटी is constant भनेर म भन्नुपर्छ। तब आफै दिमाग लगाऊ त, यहाँनिर स्लोप कन्स्ट्यान्ट छ कि भेरिएबल छ? यो स्लोप भनेको यो टेन थिटा हो, त माने यो एङ्गल यदि 45 डिग्री छ भने यहाँनिर मैले एङ्गल माने मेजर गरेँ भने कति डिग्री होला? यो एङ्गल यदि 45 डिग्री छ भने यो एङ्गल कति डिग्री होला? त्योभन्दा ठुलो छ, त्यसैले यो 60 डिग्री होला। कमेन्टमा लेखौ त। यो एङ्गल कति सानो छ त यो यदि 45 डिग्री हो भने यो त अलि ठुलो भइदियो, त त्योभन्दा केही ठुलो होला, त हुन सक्ला यो 60 डिग्री होला, अझ माथि गयो भने हुन सक्ला यो 70 डिग्री होला। त हेर त स्लोप चेन्ज भइराखेको छ कि छैन? ओके, यो सबै एउटै एङ्गल हो, फरक फरक एङ्गल त होइन, तर ठुलो छ भनेपछि त अलि ठुलो हुनुपर्ने होइन र? ओके, स्लोप सबैको सेम हुन्छ है, एङ्गल एउटै हो। यो सानो एङ्गल नाप्नको लागि सानो प्रोटेक्टर ल्याउँछु भने यो ठुलो एङ्गल नाप्नको लागि म ठुलो प्रोटेक्टर ल्याएर नाप्छु, ठिक? त भनेपछि एङ्गल चाहिँ सेम हुन्छ। ओके, त एङ्गल सेम छ भने slope is constant. Slope कन्स्ट्यान्टको मतलब हामी यहाँ सानले के लेख्न सक्छौँ? Particle is moving with constant velocity, straight line passing through origin छ, को मतलब स्ट्रेट लाइन आयो कि बुझ्ने particle is moving with constant velocity, ठिक? अब सपोज गर ग्राफ यस्तो टाइपको आइदियो, ल यस्तो नेचरको आइदियो, ओडी नेचरको आइदियो, यहाँ त स्ट्रेट लाइन छैन, स्ट्रेट लाइन छैन भने एभ्री पोइन्टमा फरक फरक स्लोप हुन्छ। तिमीले यहाँ स्लोप निकाल, फेरि यहाँ स्लोप निकाल, यहाँ स्लोप निकाल, सबै ठाउँमा फरक फरक स्लोप हुन्छ। त सबै ठाउँमा फरक फरक स्लोप भयो भने त भ्यालोसिटी पनि त फरक फरक होला। यहाँको भ्यालोसिटी, यहाँको भ्यालोसिटी, यहाँको भ्यालोसिटी फरक फरक आउँछ। अब यहाँ स्लोप इन्क्रिज भइराखेको छ कि डिक्रिज भइराखेको छ त्यो हेर्ने के। यहाँ स्लोप इन्क्रिज त हेर, यसमा हल्का म्याथको कन्सेप्ट चाहिन्छ। कुनै कर्भ छ, कर्भमा यदि हामीले स्लोप निकाल्छौँ भने, कुनै कर्भमा स्लोप निकाल्छौँ भने स्ट्रेट लाइन भयो भने त सबै ठाउँको एउटै स्लोप थियो। तर यदि कर्भ आइदियो, यस्तो टाइपको कुनै कर्भ आइदियो भने कर्भमा स्लोप निकाल्नु छ भने, जस्तै कर्भमा मलाई यो पोइन्टमा स्लोप निकाल्नु छ, त यो पोइन्टमा स्लोप निकाल्नु छ भने यो पोइन्टमा मैले एउटा टेन्जेन्ट लाइन ड्र गर्नुपर्छ। यहाँनिर मैले के ड्र गर्छु? एउटा टेन्जेन्ट लाइन ड्र गर्छु। अनि यो टेन्जेन्टले एक्स एक्सिससित जुन एङ्गल बनाउँछ त्यो एङ्गललाई नै हामी यसैको टेन थिटालाई हामीले के भन्छौँ? स्लोप भन्छौँ। यसैको टेन थिटालाई हामीले के भन्छौँ? स्लोप। त यहाँनिरको स्लोप यो थीटा वान एङ्गल छ। मलाई यहाँनिर निकाल्नु पर्ने छ, यहाँनिर मलाई स्लोप निकाल्नु पर्ने छ भने यहाँ म एउटा टेन्जेन्ट ड्र गर्छु अनि यो टेन्जेन्टले यो होरिजेन्टल लाइनसित कति एङ्गल बनाउँदैछ, ल योसित प्यारलल मैले यहाँ तानिदिएँ त यहाँको स्लोप भनेको यो एङ्गल हो, this will be theta two. अझ यो माथि जाँदैछ त यहाँनिर स्लोप निकाल्नु छ भने म यस्तो टेन्जेन्ट कोर्छु, त यहाँनिर होरिजेन्टल यहीलाई मैले प्यारलल तान्दैछु, त यहाँ होरिजेन्टलसित यसले थीटा थ्री एङ्गल बनाएको छ। त हेर त सबभन्दा सानो एङ्गल थीटा वान छ, त्योभन्दा ग्रेटर भयो थीटा टू। जति जति माथि जान्छ एङ्गल यसको एक्स एक्सिस त एङ्गल यसले धेरै धेरै बनाउँदै गइराखेको छ। त यहाँ एङ्गल इन्क्रिज भएको देख्दैछु। एङ्गल इन्क्रिज भइरहेछको मतलब स्लोप is increasing, slope इन्क्रिजिङको मतलब पार्टिकलको भ्यालोसिटी इन्क्रिज हुँदैछ। पार्टिकलको भ्यालोसिटी इन्क्रिज हुँदैछ को मतलब यहाँ एसिलरेसन छ। मैले सिम्पली सिम्बोलिक फर्ममा लेखिदिएँ, भी is increasing को मतलब there is acceleration. यति क्लियर भन त, यति ठिक छ? ल अब म यस्तो टाइपको लिन्छु। ल यस्तो ओई नेचरको ग्राफ आयो, ल यस्तो नेचरको ग्राफ आयो, त्यसमा स्लोप इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ? यदि स्लोप यसमा तिमीले इन्क्रिज भएको देखियो भने भी इन्क्रिजिङ, स्लोप डिक्रिज भएको देखियो भने भी डिक्रिजिङ। त हेर त्यहाँ डिक्रिजिङ हुन्छ, किन? त हेर यस्तो टाइपको कर्भ छ, यस्तो जाँदैछ। त यदि मैले यहाँनिर स्लोप निकालेँ भने टेन्जेन्टले होरिजेन्टलसित बनाएको यो एङ्गल, तर यहाँनिर स्लोप निकाल्यो भने मैले यहाँनिर टेन्जेन्ट ड्र गर्छु। अब यो एक्सिससित प्यारलल लाइन मैले माथि यसरी एउटा होरिजेन्टल लाइन बनाएँ भने हेर त यो एङ्गल सानो छ कि छैन, हेर त यो एङ्गल एकदमै सानो छ। भनेपछि यहाँ जति स्टिफनेस छ त्योभन्दा कम स्टिफनेस यहाँ छ, को मतलब यहाँ एङ्गल घट्छ। अब झन् यस्तो यस्तो हुँदै गयो भने त टेन्जेन्टले यो होरिजेन्टल लाइनसित झनै सानो एङ्गल बनाउँछ। त झनै सानो बनायो भने स्लोप घट्दैछ। स्लोप घट्दैछको मतलब पार्टिकलको भ्यालोसिटी डिक्रिज हुँदैछ। त पार्टिकलको भ्यालोसिटी डिक्रिज हुँदैछको मतलब यहाँ रिटार्डेसन छ, यहाँ के छ? रिटार्डेसन छ। ओके, भेरी गुड। ल सबैले आफैले लेखिरहेको छ यसको कमेन्टहरू, भेरी गुड। ल त here is acceleration, here is retardation. अब सपोज गर यस्तो नेचरको आइदियो, ए यस्तो जिएफ नेचरको आयो। अब जिएफ भन्यो भनेपछि भावुक हुन थाल्ने होइन, फेरि जी र एफ सिम्पली दुईटा पोइन्ट हो यो है। जिएफ नेचरको ग्राफ आयो त यहाँनिर के भयो भन पार्टी, यहाँनिर के भयो? अब स्लोप कन्स्ट्यान्ट छ कि छैन त्यो हेर। यदि स्लोप कन्स्ट्यान्ट छ भने म भी त कन्स्ट्यान्ट लेख्छु। स्ट्रेट लाइन आयो कि slope is constant? Straight line आयो कि स्लोप के हुन्छ? कन्स्ट्यान्ट। त भन त यदि यो एङ्गल 120 डिग्री हो भने यो एङ्गल के 180 डिग्री हुन्छ? एङ्गल त एउटै हो नि। यो यदि 120 डिग्री सपोज गर्छु भने यसलाई पनि मैले 120 भन्नुपर्छ, यसलाई पनि मैले 120 भन्नुपर्छ। त थिटा त फिक्स छ नि, त स्लोप is constant. Slope कन्स्ट्यान्टको मतलब के भयो? स्लोप is constant को मतलब भ्यालोसिटी is constant को मतलब यो केसमा पनि अब्जेक्ट कन्स्ट्यान्ट भ्यालोसिटीले ट्राभल गर्दैछ, यो केसमा पनि अब्जेक्ट कन्स्ट्यान्ट भ्यालोसिटीले ट्राभल गर्दैछ। तर एउटा कन्फ्युजन आउन सक्छ, स्लोप भनेको त हामी टेन थिटा लेख्छौँ, स्लोप भनेको त टेन थिटा लेख्छौँ, यो थिटा भनेको त सेकेन्ड क्वाड्रान्टमा गइदियो। स्लोप भनेको हामी के लेख्छौँ हेर त, स्लोप भनेको हामी टेन थिटा लेख्छौँ, तर सेकेन्ड क्वाड्रान्टमा छ, त सेकेन्ड क्वाड्रान्टमा त टेन त नेगेटिभ हुन्छ, को मतलब यो स्लोप भन्ने जनावर माइनस रहेछ, नेगेटिभ रहेछ। त अब के भयो? नेगेटिभ स्लोप is constant. के भन्नु पर्यो? Negative slope is constant. त्यसको मतलब के भयो? यदि स्लोप नेगेटिभ छ भने भी नेगेटिभ भइदियो नि। हेर त, त्यहाँ यो सेकेन्ड क्वाड्रान्टमा गइरहेछ, सेकेन्ड क्वाड्रान्टमा गएको कारणले गर्दा त टेन थिटाले त नेगेटिभ भ्यालु ओकल्न थाल्छ, त नेगेटिभ स्लोप भइदियो। त नेगेटिभ स्लोप, स्लोप भनेको नेगेटिभ छ र कन्सट्यान्ट पनि छ, त नेगेटिभ स्लोप is कन्सट्यान्टको मतलब के भइदियो? नेगेटिभ भेलोसिटी is constant. अब नेगेटिभ भेलोसिटी is कन्सट्यान्टको मतलब के हो? के तिमीहरू भन्न सक्छौ मलाई कमेन्टमै लेख्ने? नेगेटिभ भेलोसिटी is कन्सट्यान्टको मतलब के हो यो? नेगेटिभ भेलोसिटी is कन्सट्यान्टको मतलब के हो? के यो रिटार्डेसन हो? के यो रिटार्डेसन हो? यदि रिटार्डेसन भन्यो भने फेरि भी कन्सट्यान्ट लेख्नै पाउँदैन नि। फेरि रिटार्डेसन हो को मतलब त भी कन्सट्यान्ट हामीले लेख्नै पाएन नि। अब भेलोसिटी कन्सट्यान्ट पनि भन्ने अनि नेगेटिभको साइन देखेर रिटार्डेसन हो भन्ने त रिटार्डेसनको त मतलब हुन्छ भेलोसिटी डिक्रिज हुनु पर्यो। अब भेलोसिटी डिक्रिज भयो भने त भी कन्सट्यान्ट त भन्नै मिल्दैन। यस, नेगेटिभ भेलोसिटीको मतलब हो अपोजिट डाइरेक्सन। नेगेटिभ भेलोसिटीको मतलब के हो? अपोजिट डाइरेक्सनको मतलब अघिसम्म मानौ यतातिर अब्जेक्ट 10 मिटर पर सेकेन्डले गइराखेको छ भने उल्टोपट्टि गयो भने -10 मिटर पर सेकेन्ड लेख्न मिल्दैन। If this is V velocity then opposite direction छ भने हामीले माइनस भी लेख्छ कि लेख्दैन? त भनेपछि भेलोसिटी कन्सट्यान्ट पनि छ, नेगेटिभ पनि छ, यसको मतलब भेलोसिटी उल्टो डाइरेक्सनमा छ। अहिलेसम्म यो ग्राफहरूमा, यो बाहेक यिनीहरूमा हामीले जुन डाइरेक्सनमा ट्राभल गरेको मान्दै थियौँ त्यसको ठिक उल्टोपट्टि कन्सट्यान्ट भेलोसिटीले गइराखेको छ भनेर बुझ्नु पर्यो। नेगेटिभ भेलोसिटी is कन्सट्यान्टको मतलब के हो? Particle is moving in opposite direction with constant velocity है। त भेलोसिटी कन्सट्यान्ट त छ तर उल्टो डाइरेक्सनमा जाँदैछ, त्यसैले रिटार्डेसन भन्ने गल्ती चाहिँ नगर्ने है। त भनेपछि यहाँ सिम्पली के लेख्न मिल्छ? माइनस भी is constant को मतलब अपोजिट डाइरेक्सनमा भी कन्सट्यान्ट छ। V is constant, V is constant in opposite direction, in opposite direction. त अब्जेक्ट अपोजिट डाइरेक्सनमा कन्सट्यान्ट भेलोसिटीले मुभ हुँदैछ भन्ने सेन्स दिन्छ यसले। यति क्लियर छ भनौँ त? यति ठिक? अगाडि बढौँ। खै त छिटो छिटो कमेन्ट लेख। ओके, केही सोध्नु पर्यो भने इयरफोन लेख्ने है, अनि त्यसपछि म इयरफोन लाउँछु अनि तिमीहरूको भोइस म सुन्छु। अहिले म सुनिरहेको छैन, तिमीले केही बोल्यो भने पनि मैले सुनिरहेको छैन अहिले। ल ओके, इयरफोनै लेख्नुपर्छ भन्ने छैन, खालि ई टाइप गरेर पठाए पनि म बुझिहाल्छु नि। स्मल ई लेखे नि हुन्छ, क्यापिटल ई लेखेर टाइप गरेर पठाए नि हुन्छ। ल ओके, अब एकजनाले सर्टकट निकाल्दैछ, इपी लेख्छु त्यसो भए। ल, यो हाम्रो कोड ल्याङ्ग्वेज हो है। ई लेख्यो भने म इयरफोन हो भनेर बुझ्छु। फेरि यस्तो लेख्ने होइन, साथीहरूसँग च्याट गर्दाखेरि ए ए ए यस्तो लेख्छ नि, सर मैले त त्यो अ वाला पो लेखे हो त, कहाँ इयरफोन लेखे हो, फेरि पछि लजिक दिने होइन फेरि। ल ओके, अब यो ग्राफबाट हामी के के कुरो सिक्यौँ त त्यसको कन्क्लुजनमा निकाल्दैछौँ है। तर पहिला त स्लोपले के दियो त्यो कुरो हेर, म कन्क्लुजनको फर्ममा लेखिदिन्छु। डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ थियो। मूलभूत कुराहरू के के हुन्? यता हामीले टाइम राखेका थियौँ, यो ओरिजिन भयो र स्ट्रेट लाइन नेचर मान्दाखेरि हामीले यो स्लोप निकालेका थियौँ है। त यो यस थियो र यो पनि टी थियो है। त यहाँ स्लोप भनेको के थियो त? त पहिला यो कुरो लेखौँ। स्लोप भनेको यस बाई टी थियो, यो डिस्प्लेसमेन्ट हो, यो टाइम हो है। त यसलाई हामीले के भनिदिन्छौँ? भेलोसिटी भनिदिन्छौँ। यसलाई हामी के भनिदिन्छौँ? भेलोसिटी। तर एउटा कुरो ध्यान देऊ त तिमीहरू, यदि मैले यतातिर डिस्प्लेसमेन्ट नराखेर डिस्टेन्स राखे भए, यतातिर डिस्प्लेसमेन्ट नराखे भए डिस्टेन्स राखिदिएको भए त यो स्लोपले के दिन्थ्यो होला? यदि मैले डिस्प्लेसमेन्ट नराखेर डिस्टेन्स राखेको भए, ल यसरी लेखिदियो ल, इन this axis distance छ, यतातिर टाइम छ, अनि यस्तो बेलामा यो स्लोपले के दिन्छ भनेर मैले सोधे भए त यो त डिस्टेन्स बाई टाइम हुन्थ्यो र डिस्टेन्स बाई टाइम भनेको स्पिड हुन्थ्यो। के हुन्थ्यो त? यो स्लोपले के दिन्थ्यो हामीलाई? स्पिड दिन्थ्यो।
त भेरी सिम्पल छ, धेरै सिमिलारिटी छ यिनीहरूमा। को मतलब यदि डिस्प्लेसमेन्ट भर्सेस टाइमको स्लोप हो भने भेलोसिटी भन्ने, डिस्टेन्स भर्सेस टाइमको ग्राफको यदि स्लोप निकालिराखेको छ भने त्यो एभरेज स्पिड हुन्छ। अब जरुरी छैन कि इन्स्ट्यान्टेनियसै स्पिड हुन्छ, जेनरली हामीले लेख्दाखेरि एभरेज स्पिड लेख्छौँ। म अरू अरू ग्राफहरू देखाउँछु। यदि स्ट्रेटै लाइन छ भने त इन्स्ट्यान्टेनियस स्पिड हो, तर कर्भ भइदियो भने यस्तो बेलामा फेरि एभरेज स्पिड दिन्छ। त्यो हामी न्युमेरिकल प्रब्लम्समा यो कुरोहरूलाई डिटेलमा हेर्छौँ नै पछि। यति क्लियर? ल, एनिवे, अब एरिया अन्डर कर्भले के दिन्छ? एरिया अन्डर कर्भले डिस्प्लेसमेन्ट भर्सेस टाइमको कुनै ग्राफ छ, ग्राफले टाइम एक्सिससित बनाएको एरियाले के दिन्छ त त्यो पनि हेऱ्यौँ। Area under curve with time axis, with time एक्सिससित, फेरि टाइम एक्सिससित बाउन्ड गरेको एरिया, फेरि डिस्प्लेसमेन्ट एक्सिससित बाउन्ड गरेको एरिया होइन, फेरि टाइम एक्सिससित म लिन्छु है। त तिमीहरू आफै गेस गर त, एरिया अन्डर कर्भले के देला? एरिया अन्डर कर्भले के देला? पहिला आफै गेस गर। यता हामी टाइम राखेका छौँ, यतातिर हामीले डिस्प्लेसमेन्ट राखेका छौँ। अब त कर्भ त जस्तो नेचरको पनि हुनसक्छ नि, हुनसक्छ टाइम एक्सिससित बाउन्ड गरेको एरिया ट्रायङ्गल हुनसक्छ, रेक्टेङ्गल हुनसक्छ, स्क्वायर हुनसक्छ, जे पनि हुनसक्छ। अब हामीलाई सबभन्दा सजिलो एरिया निकाल्न चाहिँ रेक्टेङ्गलको एरिया सजिलो हुन्छ। त मैले रेक्टेङ्गुलरै नेचरको मानिदिएँ, फेरि भन्ला सर यो रेक्टेङ्गलै किन मान्नुहुन्छ? तिम्रो मर्जी छ भने ट्रायङ्गलै माने पनि हुन्छ, तिम्रो मर्जी छ भने जे मान, तर टाइम एक्सिससित इन्टरसेक्ट गरेको एरिया चाहिँ हुनुपर्छ है। त मैले यहाँ रेक्टेङ्गलको इक्जाम्पल किन लिँदैछु त? रेक्टेङ्गलको एरिया निकाल्न धेरै सजिलो छ, लेन्थ इन्टु ब्रेथ गरिदियो भने त हामीले त खालि मिनिङ हेर्नु छ नि, एरिया थोरै अहिले क्यालकुलेट गर्नु छ कि म ट्रायङ्गल कोडेर हाफ बेस इन्टु हाइट गर्न जाउँ। मलाई खालि एरियाले के दिन्छ त्यसको सिग्निफिकेन्स हेर्नु छ। त म रेक्टेङ्गल नेचरको ग्राफ कोर्छु। मानौ डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ कोर्दाखेरि यस्तो आयो, ल यस्तै स्ट्रेट लाइन आयो, ल यस्तो टाइपको है। अब यो ग्राफले, यो लाइनले एक्स एक्सिससित इन्टरसेप्ट गरेको एरिया के हुन्छ? एक्स एक्सिसको मतलब टाइम एक्सिससित बनाएको एरिया कति होला? त्यो एरिया निकाल्नु छ भने यहाँ आएर म कन्स्ट्रक्सन गरिदिन्छु। यो भनेको टी हो, यो पार्ट भनेको टी हो, र यो पार्ट भनेको के हो? यस हो। त यति पोर्सनले के दिन्छ त्यो हेर्नु पर्यो है। त area is equals to rectangle त हो नि, त लेन्थ इन्टु ब्रेथ, रेक्टेङ्गलको एरिया के हुन्छ? Length into breadth. त यो भनेको यस इन्टु टी भइदियो। अब यस इन्टु टी भनेको डिस्प्लेसमेन्ट र टाइमको प्रोडक्ट हो। त डिस्प्लेसमेन्ट र टाइमको प्रोडक्ट भनेको यो कुन फिजिकल क्वान्टिटी हो सोच, त्यही हुनुपर्छ यसको एन्सर। डिस्प्लेसमेन्ट बाई टाइम भनेको त भेलोसिटी हुन्छ, डिस्प्लेसमेन्टलाई यदि टाइमले डिभाइड गर्यो भने त भेलोसिटी हो। त डिस्प्लेसमेन्ट इन्टु टाइम फिजिक्समा यस्तो फिजिकल क्वान्टिटी के होला त? सोच्न सक्छ? कमेन्टमा लेख त एकचोटि सोचेर भन। डिस्प्लेसमेन्ट र टाइमको प्रोडक्ट भनेको के यो स्टेफेन्स कन्स्ट्यान्ट हो? के यो स्टेफेन्स कन्स्ट्यान्ट हो? होइन। के यो प्ल्याङ्क्स कन्स्ट्यान्ट हो? होइन। के रेडबर्ग कन्स्ट्यान्ट हो? होइन। त यो हो के एक्चुअली? त नथिङ। डिस्प्लेसमेन्ट इन्टु टाइम भनेको फिजिक्समा केही यस्तो टर्मै छैन। डिस्प्लेसमेन्ट बाई टाइम यो कहाँनिर फोर्स हुन्छ? यो फोर्स हो र? फोर्स भनेको त एम इन्टु ए पो हो त। त यो फोर्सको फर्मुला डिस्प्लेसमेन्ट इन्टु टाइम कहिलेदेखि हुन थाल्यो? गजब प्राणी छ, एकजनाले फोर्स लेख्दैछ। फोर्स भनेको डिस्प्लेसमेन्ट इन्टु टाइम, यो त डिस्प्लेसमेन्ट इन्टु टाइम भनेको यो कुनै फिजिकल क्वान्टिटी नै छैन फिजिक्समा। अब के हो के हो थाहै भएन। त सिधा यहाँ लेखिन्छ no physical significance, no significance, या फिजिकल सिग्निफिकेन्स लेखे पनि हुन्छ, नो सिग्निफिकेन्स। यो कुनै पनि फिजिकल क्वान्टिटी छैन। डिस्प्लेसमेन्ट इन्टु टाइम भनेको पुरै फिजिक्सको किताबभरि खोजेर हेर, मार्केटमा जति बुक छ, डिस्प्लेसमेन्ट इन्टु टाइम भनेको यो फिजिकल क्वान्टिटी भने काहीँ पनि लेखेको छैन। त यो भनेको क्यालकुलेट गर्दाखेरि यस्तो टर्म आयो, तर यसको कुनै फिजिकल सिग्निफिकेन्स छैन। त सिधा यसको एरियाले के दिन्छ त के दियो के दियो थाहा छैन, यसैलाई भन्छ नो सिग्निफिकेन्स भनेर भन्छ। यति बुझियाओ? खै त केही लेखेन त? उपेन्द्रले किन नो सर लेख्दैछ? के तिमीलाई यसको मिनिङ केही पत्ता लाग्छ र? ल अब यस सर भनेर लेख्यो त अर्कोले, ए फोर्स होइन भनेको। ल ओके, एनिवे गुड। यस प्रकार यसको काम त भयो।
अब म भेलोसिटी भर्सेस टाइमको ग्राफ गर्छु है। अब यो ग्राफमा हामीले जति मेहनत गर्यौँ नि, भेलोसिटी भर्सेस टाइमको ग्राफमा त्यति मेहनत गर्नु पर्दैन। अब स्लोप इन्क्रिज डिक्रिज थाहा भइसक्यो। अब कुन क्वान्टिटी इन्क्रिज डिक्रिज हुन्छ ग्राफ देखेर तिमीहरूले यतिकै पत्ता लगाउन सक्छौ। त मैले यहाँ भेलोसिटी टाइम ग्राफ राख्दैछु। Velocity time graph, velocity versus time graph हेरौँ। म अघि जस्तै नेचरको ग्राफ गर्छु है, जस्तो कोरेको थिएँ एक्ज्याक्टली सेम, ताकि हामीले बुझ्न सजिलो होस्। ल, यो time axis, this is velocity axis। ल, इन्टरसेक्सन पोइन्ट ओरिजिन भयो। अघि जस्तै straight line parallel with time axis भइदियो। यी यस्तो एबी नेचरको आयो। ल भन, अब्जेक्ट रेस्टमा छ कि मोसनमा छ? छिटो, अब्जेक्ट रेस्टमा छ कि मोसनमा छ? के होला त यहाँनिर? रेस्ट भएन? हेर त, टाइम 0 हुँदाखेरि पनि त्यही, टाइम 1 सेकेन्डमा पनि त्यही, टाइम 2 सेकेन्डमा पनि त्यही, त रेस्ट होइन यो? यो मोसनमा छ। यहाँ मैले भेलोसिटी राखेको छु, डिस्प्लेसमेन्ट थोरै राखेको छु। जस्तै टाइम 0 हुँदाखेरि भेलोसिटी यहाँ भी छ त 1 सेकेन्डमा पनि भियै भेलोसिटी छ, 2 सेकेन्डमा पनि भियै भेलोसिटी, 3 सेकेन्डमा पनि भियै भेलोसिटी। डिस्प्लेसमेन्ट थोरै छ, यो त भेलोसिटी छ। को मतलब 0 टाइममा पनि केही भेलोसिटी छ, यहाँ देखाइराखेको छ है। 1 सेकेन्डमा पनि त्यही भेलोसिटी, 2 सेकेन्डमा पनि त्यही भेलोसिटी। को मतलब हो particle is moving with constant velocity, particle is moving with constant velocity. Very good. अब मान ओसी नेचरको आइदियो, यी यसमा भेलोसिटी इन्क्रिज भइरहेछ, यसमा भेलोसिटी के छ? इन्क्रिजिङ छ। हेर त, टाइम यता यता प्लट गर्दै भने भेलोसिटीको भ्यालु बढ्दै बढ्दै गइरहेछ। यो त कन्फर्म छ भेलोसिटी इन्क्रिज हुँदैछ। अब भेलोसिटी इन्क्रिज हुँदैछ भने यसमा एसिलरेसन होला। तब एसिलरेसन कस्तो टाइपको छ त? युनिफर्म एसिलरेसन छ कि नन युनिफर्म एसिलरेसन छ? अब भेलोसिटी इन्क्रिज भयो भने त त्यो त हामीलाई थाहा भइसक्यो कि it is accelerated motion. अब एसिलरेसन कन्सट्यान्ट छ कि भेरिएबल छ, त्यो कसरी थाहा पाउने त? सिधा स्लोप हेर। अब यसको स्लोपको फिजिकल सिग्निफिकेन्स हेरौँ। यता भेलोसिटी छ, यता टाइम छ, यस्तो स्ट्रेट लाइन थियो, ल यस्तो पर्पेन्डिकुलर ताने, यो थिटा भयो, यो भी हो भने यो पनि भी र यो पोर्सन भनेको टाइम हो। त यसको स्लोप भनेको टेन थिटा र टेन थिटा भनेको भी बाई टी। ओके, यो त भेलोसिटी बाई टाइम हो। भेलोसिटी बाई टाइम भनेको यो त एसिलरेसन हो, हाम्रो जान पहचान वाला टर्म्स हो। को मतलब यसको स्लोपले के दिने रहेछ? एसिलरेसन दिने रहेछ। र स्लोप त कन्स्ट्यान्ट छ, हेर त स्लोप कन्स्ट्यान्ट छ को मतलब हामी सिधा के लेख्न सक्छौँ? Acceleration is constant, particle is moving with constant acceleration, particle is moving with constant acceleration. ठिक, अब यस्तो नेचरको ल ओडी नेचरको आयो भन, यसमा एसिलरेसन के छ? कन्स्ट्यान्ट छ कि इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ एसिलरेसन? भन त। यसमा slope is increasing, slope increasing को मतलब यो केसमा एसिलरेसन is increasing. ठिक, अब यो केसमा हेर त ओई नेचरको स्लोप is decreasing को मतलब acceleration is decreasing, slope is decreasing को मतलब एसिलरेसन is decreasing. यति क्लियर भन त? यति क्लियर छ? स्लोप is decreasing को मतलब यहाँ एसिलरेसन के हुँदैछ? डिक्रिज हुँदैछ। त्यसो भए एसिलरेसन डिक्रिज हुँदैछ भने म यसलाई के रिटार्डेसन भन्न सक्छु? भन, के म यसलाई रिटार्डेसन भन्न सक्छु? बच्चाहरू चाहिँ यस सर भन्दैछ, you can not call it retardation, यो रिटार्डेसन होइन। यो डिक्रिजिङ एक्सिलरेसन भन्नु र रिटार्डेसन भन्नु दुईटा अलग अलग कुरो हो महाशयहरू। यहाँ हेर, आफै सोच न, यसलाई रिटार्डेसन भन्नै मिल्दैन।
सर, त्यो रिटार्डेसन भनेको नेगेटिभ एक्सेलरेसन हो नि सर।
रिटार्डेसनको मतलब तिमी कमन सेन्स लगाऊ, रिटार्डेसनको मतलब कमन सेन्स लगाऊ, भेलोसिटी घट्नु पर्यो कि परेन? रिटार्डेसनको मतलब त भेलोसिटी घट्नु हो। त महाशयहरू, के भेलोसिटीलाई घटेको देखिराखेको छ?
एक्सेलरेसन त भइहाल्छ नि सर।
हेर त, यहाँ भन्दा यहाँको भेलोसिटी ग्रेटर, फेरि यहाँको भेलोसिटी ग्रेटर, फेरि यहाँको भेलोसिटी ग्रेटर, फेरि यहाँको भेलोसिटी ग्रेटर। एसिलरेसन डिक्रिजिङलाई रिटार्डेसन भनिदियो भने त भेलोसिटी त घटेको हुनु पर्यो। त भेलोसिटी घटेको कहाँ छ त? भेलोसिटी त इन्क्रिज भएको छ। इन्क्रिज भएको कारणले गर्दा के म डिक्रिजिङ एसिलरेसनलाई रिटार्डेसन भनेर नाम दिन सक्छु? सक्दिनँ। डिक्रिजिङ भेलोसिटीको नाम हो रिटार्डेसन। डिक्रिजिङ भेलोसिटीको नाम के हो? Velocity is decreasing.
त्यसको नाम रिटार्डेसन हो। तर यहाँ त तिमीले भेलोसिटी त बढेकै देखाइराखेको छ नि, एसिलरेसन पो घट्या हो त, भेलोसिटी त बढेकै छ। त you can not call this as retardation, acceleration decrease हुँदैछ। अब फेरि भन्ला सर एसिलरेसन डिक्रिज हुँदैछ भने भेलोसिटी कसरी बढ्यो त? त हेर, यसको मतलब यो हो, जस्तै मान सुरुमा एसिलरेसन थियो 10 मिटर पर सेकेन्ड स्क्वायर, त्यसपछि एसिलरेसन घटेर 9 मिटर पर सेकेन्ड स्क्वायर भएको होला, त्यसपछि एसिलरेसन घटेर 8 मिटर पर सेकेन्ड स्क्वायर भएको होला। हेर, एसिलरेसनको फिजिकल मिनिङबाट बुझ्न सक्छौ। सुरुमा acceleration 10 meter per second square थियो को मतलब सुरुमा जुन रेटमा भेलोसिटी बढ्दै थियो एकदम फास्ट फास्ट भेलोसिटी बढ्दै थियो। अब acceleration 9 meter per second square भएको मतलब भेलोसिटी स्लो रेटमा बढ्छ। अब भेलोसिटी एकदमै स्लो रेटमा बढ्छ। Acceleration 8 meter per second square भयो भने भेलोसिटी बढ्ने त निश्चित नै हो, तर त्योभन्दा पनि स्लो स्लो भएर भेलोसिटी बढिराखेको हुन्छ। अब बुझियो कन्सेप्ट? भेलोसिटी त नामै छ एसिलरेसन, त यसले पनि भेलोसिटी बढाउँछ, यसले पनि भेलोसिटी बढाउँछ, यसले पनि भेलोसिटी बढाउँछ। तर यहाँ धेरै एक्सिलरेसन छ त एकदम छिटो छिटो भेलोसिटी बढ्छ, यहाँ एक्सिलरेसन कम छ त अलि ढिला गरी भेलोसिटी बढ्छ, यहाँ झन कम छ त झनै ढिला गरी भेलोसिटी बढ्छ। अब क्लियर भयो? कन्सेप्ट क्लियर भयो? भन छिटो। अरे कन्सेप्ट क्लियर भयो कि भएन? जल्दी, जम्मा एकजनाले लेख्दैछ। ओके ल, अर्कोले नि लेख्यो। ल 2 3, of course, okay very good. ल यो भयो। एनिवे, अब यस्तो नेचरको ग्राफ आइदियो। यी अघिकै जिएफ, फेरि जिएफ लेख्यो भनेपछि भावुक हुन थाल्ने होइन, अहिले जमानावाला खराब छ है। जिएफ त भन, जिएफ नेचरको भयो ग्राफ। त यसले के इन्डिकेट गर्छ? Slope is negative, slope is negative and constant. Slope के छ? Slope is equals to negative पनि छ एन्ड कन्स्ट्यान्ट पनि छ। यसको मतलब acceleration is negative and constant, acceleration is negative and constant. त नेगेटिभ एसिलरेसनलाई नै हामीले रिटार्डेसन भन्ने होइन, नेगेटिभ एसिलरेसनलाई नै हामीले रिटार्डेसन भन्ने होइन। त सिधा के भन्न मिल्छ? Particle is moving with constant retardation, particle is moving with constant retardation. Opposite direction भन्दैछ, ठिक छ, अपोजिट डाइरेक्सनमा गएको नभन्ने, एसिलरेसनको डाइरेक्सन अपोजिट छ भन्ने। अब्जेक्ट त सुरु ओरिजिनलै डाइरेक्सनमा जाँदैछ, या भी थोरै कन्स्ट्यान्ट छ, ए पो यहाँ सरी भी थोरै नेगेटिभ छ, ए पो नेगेटिभ भएको हो त। को मतलब के हो? पार्टिकल त सेम भेलोसिटीमा गइराखेको छ, तर सरी सेम डाइरेक्सनमा गइराखेको छ, तर यसको भेलोसिटी घट्दैछ। यसको भेलोसिटी एसिलरेसनको डाइरेक्सन अपोजिट भन्न मिल्छ। भनेपछि यता यता एक्सिलरेसनको डाइरेक्सन जता थियो यहाँनिर एक्सिलरेसनको डाइरेक्सन उल्टो भइदियो है। त भनेपछि उल्टो डाइरेक्सनमा एसिलरेसन छ, को मतलब भेलोसिटी यसको कन्टिन्युअसली घट्दै गइराखेको छ। को मतलब यहाँ सिधा के लेख्न मिल्छ? माइनस ए is constant, को मतलब रिटार्डेसन is constant, को मतलब भयो रिटार्डेसन is constant. यति बुझ्याओ? अब्जेक्ट अपोजिट डाइरेक्सनमा गएको छ भन्ने होइन, फेरि अब्जेक्ट अपोजिट डाइरेक्सनमा गएको होइन। अब्जेक्ट यो केसमा यहाँ डिस्प्लेसमेन्ट टाइम थोरै हो र यो भनेको सरी अघि जस्तै भेलोसिटी थोरै दिइरहेको छ स्लोपले, एसिलरेसन दिइराखेको छ। डिस्प्लेसमेन्ट टाइम ग्राफ भएको भए पो भन्न मिल्थ्यो उल्टो डाइरेक्सनमा, किनभने भी नेगेटिभको मतलब अपोजिट डाइरेक्सन हुन्छ। तर यहाँ त एसिलरेसन नेगेटिभ हो नि। को अब रिटार्डेसनको मतलब के हो? जस्तै रिटार्डेसनको मतलब यो अब्जेक्ट यतातिर जाँदै थियो, यहाँ 10 मिटर पर सेकेन्ड भेलोसिटी थियो, यहाँ आउने बित्तिकै भेलोसिटी 9 मिटर पर सेकेन्ड भइदियो, यहाँ आयो भने भेलोसिटी 5 मिटर पर सेकेन्ड भइदियो। त भनेपछि डाइरेक्सन त सेम हो, तर रिटार्डेसन आयो को मतलब उल्टो डाइरेक्सनमा एसिलरेसन फर्किया रहेछ। के उल्टो डाइरेक्सनमा को फर्किया रहेछ? एसिलरेसन। ठिक, यति बुझिबक्सेको हो है त? केही लेखिराखेका छैन त? छिटो छिटो जल्दी। आदित्य, ल भन आदित्य, के छ?
सर त्यो के अरे अहिले भन्नुभयो नि त्यो भेलोसिटी चाहिँ इन अपोजिट डिरेक्सन चाहिँ हामीले भन्नु मिल्छ डिस्प्लेसमेन्ट इन्टु टाइमको, जुन त्यो अघिको त्यो देखाउनु भएको थियो नि ग्राफ। अनि अहिले सर यो पनि त्यस्तो अपोजिट डिरेक्सनमा लाग्दैन र?
Opposite direction. यहाँ नेगेटिभ भेलोसिटी छ कि एसिलरेसन छ, पहिला त्यो भन।
एक्सेलरेसन छ।
हो त एसिलरेसन नेगेटिभ छ भने तिमीले भेलोसिटी अपोजिट डाइरेक्सनमा भन्ने कि एसिलरेसन अपोजिट डाइरेक्सनमा?
एक्सेलरेसन नै अपोजिट डिरेक्सन।
हो त त्यही त लेखेको मैले।
ए।
ठिक।
Yes sir.
ल ओके, एनिवे अब म फेरि यो झिक्छु। अब यसको स्लोपले के दिन्छ? त्यही अघिकै कुरोहरू। स्लोप भनेको के थियो? V by T, velocity by time भनेको यो के थियो? एसिलरेसन थियो। ओके, स्लोपले त यो दियो, अच्छा ठिक छ। अब यसको ग्राफको एरियाले के दिन्छ? टाइम एक्सिससित बाउन्ड गरेको एरिया, म स्ट्रेस दिदी भन्दैछु। यो कसले डिस्टेन्स लेख्दैछ? कहाँ छ डिस्टेन्स यहाँनिर? उपेन्द्र, डिस्टेन्स किन लेखेको? स्लोप भनेको भी बाई टी हो, भी बाई टी भनेको एसिलरेसन। ओके, एरियाको बारेमा भन्दैछ। ल ल, भेलोसिटी भर्सेस टाइमको ग्राफ यो कर्भले टाइम एक्सिससित बाउन्ड गरेको एरिया, म स्ट्रेस दिदी भन्दैछु, टाइम एक्सिससित इन्टरसेप्ट गरेको एरियामा भन्दैछु है, त ध्यान दिने। अब एरिया, जस्ट एरियाले के दिन्छ मलाई त्यति मात्र चेक गर्नु छ के। म के भन्छ एकदमै कम्प्लेक्स सेपको कर्भमा कोर्दिनँ, सिम्पली एउटा रेक्टेङ्गल कोरिदिन्छु। यता टी छ, यतातिर भी छ, this is velocity छ, यो के छ? भेलोसिटी। अब मान न हामीले कोर्दाखेरि यस्तो रेक्टेङ्गुलर नेचरको आइदियो ल, त यसले यो पार्टले के देखाउँछ त? एरिया भनेको के हुन्छ हेर त, एरिया भनेको लेन्थ इन्टु ब्रेथको मतलब भी इन्टु टी को प्रोडक्ट हो। त सोच त, भी भनेको भेलोसिटी हो, त भेलोसिटी र टाइमको प्रोडक्ट भने डिस्प्लेसमेन्ट होइन? It gives the magnitude of displacement. भनेपछि हेर, मैले भेलोसिटी टाइम ग्राफ कोरेको छु, त यो एरिया भनेको टाइम एक्सिससित यसले कभर गरेको यति इन्टरसेक्ट गरेको एरिया टाइम एक्सिससित कति छ, त यो दुइटाको प्रोडक्ट त लिन्छु नि, लेन्थ इन्टु ब्रेथ गर्दाखेरि यही दुइटाको प्रोडक्ट हुनेवाला छ। भी र टी को प्रोडक्ट भनेको त डिस्प्लेसमेन्ट हो। त भनेपछि this gives displacement. तर यदि मैले यतातिर भेलोसिटी नराखेर स्पिड राखेको भए, सोच, यदि मैले यतातिर भेलोसिटी नराखेर स्पिड अनि यता टाइम राखेको भए त स्पिड इन्टु टाइमको प्रोडक्ट हुन्थ्यो, र स्पिड इन्टु टाइमको प्रोडक्ट भनेको डिस्टेन्स भइदिन्छ है। त स्पिड भर्सेस टाइमको एरियाले के दिन्छ सोध्यो भने डिस्टेन्स भन्नु पर्यो, भेलोसिटी भर्सेस टाइमको एरियाले के दिन्छ त डिस्प्लेसमेन्ट भन्नु पर्यो। ठिक, ओके, ठिक छ, यति बुझेको? अगाडि बढौँ। अब छ acceleration versus time graph, acceleration versus time graph, अनि त्यसपछि बेसिक ग्राफहरूको के भन्छ नैयाबाट हामी पार हुन्छौँ, अनि त्यसपछि स्पेसल ग्राफहरू आउँछ। ल अब लेखौँ acceleration time graph, acceleration time graph, acceleration versus टाइमको ग्राफले के दिन्छ त? अघि जस्तै म सेम स्ट्रेट लाइनहरू कोर्छु, किनभने पहिलामा हामीले एनालाइसिस गरिसकेका छौँ, मेहनत गरिसकेका छौँ, यहाँ बुझ्न सजिलो हुन्छ। ओके, ल हेर, यतातिर हामीले टाइम राख्यौँ, यतातिर एसिलरेसन राख्दैछौँ। ओके, ल यस्तो आयो। ल अघि जस्तै एबी नेचरको आयो। त भन, एसिलरेसन कन्स्ट्यान्ट छ कि भेरिएबल छ? छिटो छिटो भन, एसिलरेसन कन्स्ट्यान्ट छ कि भेरिएबल छ? टाइम एक्सिस प्यारलल छ। Acceleration is constant. Time zero हुँदाखेरि ए एक्सिलरेसन 1 सेकेन्डमा पनि त्यही एक्सिलरेसन, 2 सेकेन्डमा पनि त्यही एक्सिलरेसनको मतलब हो acceleration is constant, object is moving with constant acceleration. अब यस्तो टाइपको आयो, ल ओसी नेचरको आयो। ल भन, एसिलरेसन कन्स्ट्यान्ट हो कि इन्क्रिज हुँदैछ? स्लोप एसिलरेसन, यहाँ स्लोप हेर्ने होइन, फेरि एसिलरेसन के हुँदैछ, कन्स्ट्यान्ट छ कि इन्क्रिज हुँदैछ? त इन्क्रिज हुँदैछ नि यहाँनिर। टाइम जिरो हुँदाखेरि केही एक्सिलरेसन, 1 सेकेन्डमा अझ धेरै एक्सिलरेसन, 2 सेकेन्डमा अझ धेरै एक्सिलरेसन, 3 सेकेन्डमा अझ धेरै एक्सिलरेसन को मतलब यहाँनिर एसिलरेसन इन्क्रिज भएको छ, यहाँनिर एसिलरेसन के भएको छ? इन्क्रिज भएको छ। ओके, अब भन यस्तो टाइपको आयो, ल ओडी नेचरको आयो, त यहाँ के छ? एसिलरेसन इन्क्रिज हो कि डिक्रिज हो? ओडी नेचरको आयो, यहाँ एसिलरेसन इन्क्रिज हो कि डिक्रिज हो भन?
यसमा एसिलरेसन इन्क्रिज कि डिक्रिज? खै त केही लेखिरहेको छैन। अरे इन्क्रिज छ नि, यो त ग्राफै हेरेर थाहा भइरहेको छ नि। यहाँ टाइम बढ्यो भने एक्सिलरेसन बढ्दै बढ्दै गइरहेको छैन त, यहाँ पनि एसिलरेसन इन्क्रिज हो, ओई नेचरको आयो। एसिलरेसन इन्क्रिज कि डिक्रिज भन त अब। यहाँ एसिलरेसन इन्क्रिज कि डिक्रिज? ओई नेचरको आयो। एसिलरेसन इन्क्रिज कि डिक्रिज? खै त कसैले केही बोलेन। म एकछिन इयरफोन लाएर इन्टरेक्सन गर्नु पर्ला। के छ ल भन।
सर हुन त अब डिक्रिज जस्तो लागिरहेछ तर इन्क्रिज नै हुन्छ सर।
इन्क्रिज छ सर।
इन्क्रिज नै हो सर।
इन्क्रिज छ,
इन्क्रिज हो नि, तिमीले यो कर्भलाई माथि माथि गएको देखिरहेको छ।
सिधै देखिरहेछ।
एसिलरेसन यो बेला यो एक्सिलरेसन, यति एक्सिलरेसन, यति एक्सिलरेसन, यति एक्सिलरेसन, एसिलरेसन स्लोप पो घटेको हो त, स्लोप घट्या हो।
स्लोप घट्यो त्यही त
तर के यसको स्लोपले एसिलरेसन दिएको हो त?
सर। अनि एउटा कुरा भन्नु त सर, यो स्लोपले हेर्न मिल्दैन र?
होइन सर।
स्लोपले हेर्न मिल्छ, तर त्यो अब यसको स्लोपले के दिन्छ त्यो मैले आइडेन्टिफाई गरेँ भने न त्यो क्वान्टिटी डिक्रिज भयो भन्न मिल्छ।
ए
मैले त स्लोपले के दिन्छ निकालेकै छैन नि अहिलेसम्म, म त खालि एक्रिज त भनेपछि हेर एउटा कुरो आयो, यो पनि इन्क्रिजै हो, यो पनि इन्क्रिजै हो, यो पनि इन्क्रिजै हो।
ए त्यही त।
त भनेपछि यिनीहरूको इन्क्रिमेन्ट के छ, एउटै हो कि फरक फरक तरिकाले बढ्दैछ?
फरक फरक छ।
फरक फरक नै छ सर।
हो, यसमा एसिलरेसन एकदमै ऱ्यापिडली बढ्दैछ। जस्तै हेर यस्तो नेचरको ग्राफ आयो त सुरुमा एक्सिलरेसन स्लोली बढ्दैछ, जस्तै यहाँ 1 मिटर पर सेकेन्ड स्क्वायर त यहाँ 2 मिटर पर सेकेन्ड स्क्वायर, यहाँ 3, त्यसपछि एकैचोटि 9 मिटर पर सेकेन्ड वात्तै बढिराखेको छ, त्यसपछि एकैचोटि 20 मिटर पर सेकेन्ड स्क्वायर, त्यसपछि एकैचोटि 100 मिटर पर सेकेन्ड स्क्वायर। को मतलब यसरी सुरुमा स्लोली बढ्यो, त्यसपछि एक्सिलरेसनको बढ्ने रेट चाहिँ बढेको बढै बढेको बढै गइरहेको छ। त सुरुमा एसिलरेसन 1बाट 2 भयो, 3 भयो, त्यसपछि एकैचोटि 9 भइदियो, 20 भइदियो, एकैचोटि 100 भइदियो, त्यसपछि एकैचोटि 1000 भइदिन्छ। एकदमै ऱ्यापिडली बढिराखेको छ। यसमा इन्क्रिज त बढेको छ, एसिलरेसन त बढिरहेको छ, तर ऱ्यापिडली बढ्दैछ यो ओडी नेचरमा, ठिक। तर यो ओसीमा हेर त युनिफर्म रेटमा बढ्दैछ एसिलरेसन, किनभने ग्राफ कर्भ त छैन, त यसमा एउटा कन्सट्यान्ट रेटले एक्सिलरेसन बढ्दैछ। जस्तै 2बाट 4 भयो त 4बाट 6 भएको होला, 6बाट 8 भएको होला, 8बाट 10 भएको होला। त यहाँ हेर त ऱ्यापिडिटी कन्सट्यान्ट देखिराखेको छ कि छैन भन त। त यसमा कन्सट्यान्ट रेटले बढेको छ एक्सिलरेसन, यसमा हाफाजार्डली बढेको छ। यसमा पनि एसिलरेसन त बढेको छ, तर यसमा जुन रेट थियो त्योभन्दा अलि स्लो रेटमा यहाँ बढ्दैछ।
डेन्जरसली।
सुरुमा एक्सिलरेसन हेर फास्ट बढ्दैछ, किनभने यो एकदमै बढ्दै गइराखेको छ। सुरुमा फास्ट बढ्यो, त्यसपछि एसिलरेसन स्लोली बढिराखेको छ। भनेपछि यहाँ एक्सिलरेसन धेरै बौलायो, यी बौलायो, यहाँ अलिक कम बौलाएको छ, यहाँ चाहिँ अलिक सन्तुलनमै छ एसिलरेसन। यति बुझ्यो?
सर त्यसको वर्ड चाहिँ के लेख्ने हो? ऱ्यापिडली, अनि यता चाहिँ के लेख्ने?
यसमा rapidly, in this case acceleration increases rapidly.
Release rapidly.
यसमा एसिलरेसन बढेको छ, सुरुमा ऱ्यापिड थियो, पछि स्लो भयो। यसमा चाहिँ सुरुमा स्लोली बढ्यो, त्यसपछि ऱ्यापिडली बढ्यो। यसमा सुरुमा ऱ्यापिडली बढेको छ तर स्लोली बढ्दैछ, यसको ठिक उल्टो छ यो। यति क्लियर?
Yes sir, clear.
ल अब जिएफ नेचरको आयो भने के गर्ने? यस्तो नेचरको आयो, ल this is G, this is F. यसमा भन।
घट्दैछ सर, जिएफले जहिले पनि घटाउँछ।
ऊ त बहुत पीडित छ कि क्या, जिएफले जहिले नि घटाउँछ। हो, सर्टेन टाइममा यति एक्सिलरेसन थियो, त्यसपछि टाइम बढ्यो भने एक्सिलरेसन घट्दै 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 घट्दै, त्यो एक्सिलरेसन घट्दैछ भनेपछि रिटार्डेसन खै त
हो त होइन,
होइन सर।
के को हो नि?
त्यो होइन,
एसिलरेसन घट्नु भनेको रिटार्डेसन हो कि भेलोसिटी घट्नु भनेको रिटार्डेसन हो?
एक्सलेसन घट्नु भनेको रिटार्डेसन
कहाँ त्यस्तो हो त?
होइन सर, एक्सलेसन नेगेटिभ।
भेलोसिटी घट्नुलाई पो रिटार्डेसन भन्छ।
भेलोसिटी घट्नु भनेको रिटार्डेसन।
ए म त ठ्याक्कै उल्टो सम्झेँ,
अघि त्यत्रो इक्जाम्पलहरू मैले दिएको थिएँ, हेर त। एसिलरेसन
नेगेटिभ त्यही त।
एसिलरेसन घट्नु भनेको भेलोसिटी घटेको होइन नि त, भेलोसिटी त बढेकै होला नि यसको। जस्तै हेर अघिको इक्जाम्पल म फेरि दिन्छु। सुरुमा एसिलरेसन थियो 10 meter per second square. Okay, त्यसपछि एसिलरेसन यसको भयो 9 meter per second square. त्यसपछि एसिलरेसन यसको भयो 8 meter per second square. त सोच, एसिलरेसनको मतलब भेलोसिटी बढ्नु हो कि घट्नु हो? भन।
भेलोसिटी बढ्नु।
भेलोसिटी बढ्ने हो।
जबसम्म एसिलरेसन जीवित छ तबसम्म भेलोसिटी बढेको बढै गर्छ कि गर्दैन?
भेलोसिटी।
त यहाँ सुरुमा एक्सिलरेसन 10 थियो को मतलब भेलोसिटी एकदम फास्ट बढ्दै थियो हो।
Yes sir.
एसिलरेसन 9 भयो भने त भेलोसिटी बढ्छ तर स्लोली बढ्छ, स्लो रेटमा बढ्छ भेलोसिटी। यहाँ एसिलरेसन 8 भयो त त्योभन्दा पनि स्लो रेटमा भेलोसिटी बढ्छ। भन्न त सबै त एसिलरेसनै हो, को मतलब यहाँ भेलोसिटी एकदम फास्ट बढ्छ, त्योभन्दा स्लोली यहाँ बढ्यो, जबभन्दा स्लोली यहाँ बढ्यो, अझ एसिलरेसन घट्यो त भेलोसिटी झन् स्लोली बढेको हुन्छ। स्लो हुने होइन अब्जेक्ट, त्यसको इन्क्रिजिङ क्यापासिटी चाहिँ घट्दै गएको। यति बुझ्यो?
भनेपछि सर बिस्तारै बिस्तारै भेलोसिटी चाहिँ यो तपाईँको कम हुँदै गइरहेछ।
फेरि उल्टो भन्न थाल्यो।
होइन होइन सर, एक्सिलरेसन।
एसिलरेसन कम हुँदैछ त्यो भनेन।
त्यही त ठ्याक्कै त्यो।
ल त भनेपछि यहाँ के भन्नुपर्छ, एसिलरेसन is decreasing, तर स्ट्रेट लाइन छ कि छैन? एउटा कन्स्ट्यान्ट रेटमा घट्दैछ। जस्तै हेर, 10बाट 9 भयो त 9बाट 8 होला, 8बाट 7 होला, किनभने स्ट्रेट लाइन छ भने युनिफर्म छ भन्ने कुरो देखाइरहेको छ कि छैन? युनिफर्म रेटमा एसिलरेसन घट्यो। यति क्लियर?
Yes sir.
Okay, अब यसको स्लोपले के दिन्छ भन्न सक्छ? स्लोप यस्तो यता ए राख्यो, यता टी राख्यो, यस्तो भयो, यो थिटा भयो। टेन थिटा भनेको ए बाई टी। ओके, स्लोप भनेको त एसिलरेसन बाई टाइम हो। स्लोप भनेको के हो? एसिलरेसन बाई टाइम हो। यो के हो? भेलोसिटी बाई टाइम भनेको त एसिलरेसन हो, तर एसिलरेसन बाई टाइम भनेको के हो?
नो फिजिकल मिनिङ होला सर।
जर्क।
यसलाई जर्क भन्छ। It is called jerk. फेरि यसलाई एसिलरेटेड एसिलरेसन भन्ने होइन, फेरि होला।
ए।
एसिलरेसन पनि कस्तो त, यस हेर, भीलाई टाइमले डिभाइड गर्यो त it is called acceleration. अब एसिलरेसनलाई टाइमले डिभाइड गर्यो त फेरि जान्ने भएर यसलाई एसिलरेटेड एसिलरेसन भन्ने होइन। फेरि एसिलरेसन आफैमा एउटा पर्फेक्ट टर्म हो। अब acceleration is also accelerated acceleration, यसको कुनै मिनिङ आउँछ भन त?
आउँदैन sir.
Accelerated acceleration, accelerated acceleration term use गर्न मिल्दैन। यसले एउटा सेन्स के देखाइराखेको छ भने एसिलरेसन कति फास्ट बढ्दैछ त्यो कुरो, र त्यसलाई जर्क भन्छ। त्यसलाई के भन्छ? जर्क। स्पेसल नाम हामी जर्क भनेर दिन्छौँ यसलाई। Okay, very good. This is A by T, A by T, and this is called jerk. यसलाई हामीले जर्क भन्छौँ। पञ्च के पञ्च, धक्का। जस्तै सोच, तिमीलाई कोही मान्छेले पछाडिबाट धकेल्दै लाँदैछ, बिस्तारै बिस्तारै धकेल्दैछ, अनि अचानक धकेलिदियो भने त्यसमा फोर्सको कारणले सुरुमा फोर्स लगाउँथ्यो, हेर, फोर्स सुरुमा 10 न्युटनको फोर्सले कन्टिन्युसली लाँदै थियो त 10 न्युटनले तिमीमा केही एक्सिलरेसन दिएको थियो। अब अचानक उसले तिमीलाई मुर्कीले हिर्कायो भने त्यो 10 न्युटन केमा कन्भर्ट भइसक्यो? 100 न्युटनमा कन्भर्ट।